ती ज्यानजीहरूलाई कसले मार्यो?
माहौल के छ भन्दाखेरि माहौल चाहिन्छ घन्टीको माहौल।
छोरा, मेरो छोरा बुहारी अमेरिका, अस्ट्रेलिया ती उहाँ छन्। यहाँ नानी पानी, हे नानी पानी भन्दाखेरि पानी दिने मान्छे छैन।
हामीले हेर्ने अब नयाँ हो।
चौताराको हल्लामा चाहिँ नि रवि लामिछाने जित्छन्, भोलिको चाहिँ भोट हाल्ने कुरा कसले जित्छ भन्न सकिन्न।
को उठिया छ एमाले र काङ्ग्रेसबाट भन्ने कुरो मलाई थाहा छैन।
सिंहदरबार जलाउने, जेलको कैदी भगाउने अनि भए जति चाहिँ नि सब तहस नहस बनाउने खालका मान्छे रहेछन् ती।
पुरानाबाट हुन्छ भन्ने आश एक रति पनि हामीमा छैन।
अब त ब्याङ्कको पैसा निकाल्दा पनि त्यहाँदेखि घुस दिनुपर्ने अवस्था आइरहेको छ।
अब कुराले मात्रै नयाँ भएर भएन, काम पनि नयाँ हुनु पर्यो है।
एउटा बाटो त बन्यो, हिँडेर मात्रै होइन खाना नि पाउनु पर्यो।
हामी जस्ता चाहिँ निराशै छौँ।
भागेको राष्ट्रपति, भागेको प्रधानमन्त्रीले फेरि भएर चाहिँ नि राष्ट्र बचाउने कुरो पनि आउँदैन।
दर्शकवृन्द नमस्कार, म सगुन चपाई। यति बेला म चितवन क्षेत्र नम्बर 2 मा छु। चितवन क्षेत्र नम्बर 2 देशैभरिबाट चर्चाका साथ हेरिएको क्षेत्र पनि हो, किनकि यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने स्वयं निर्वाचनमा होमिनु भएको छ। उहाँको प्रतिस्पर्धीको रूपमा नेपाली कङ्ग्रेसबाट मिना खरेल र नेकपा एमालेबाट अस्मिन घिमिरे पनि हुनुहुन्छ। मुख्यतः यी तीन बीच प्रतिस्पर्धा हुने देखिन्छ चितवन क्षेत्र नम्बर 2 मा। आउनुहोस्, यहाँका स्थानीयहरूले के भन्छन् उहाँहरूसँग कुराकानी गरौँ।
जङ्गबहादुर सुनार जम्मै यो हात खुट्टा फुलेर तपाईँको यो दुख्ने कक्रा कुक्री हुने फुल्ने पहिलेमै आएर ठिक भएको, यहीँ आएर म त्यो दबाई खाएपछि मलाई कन्ट्रोल भएको।
नमस्ते है बुवाहरू, नमस्ते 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 सबैजनालाई। हामी त यहाँ चुनावी माहौल के छ भनेर बुझ्न आएको।
ठिकै छ बाबु, ठिकै छ, राम्रो छ।
ठिकै छ, यहाँ अब यो एकदम राजनीतिक गफगाफ हुने चौतारो पनि भनेर चिनिन्छ यहाँ होइन? भोट माग्न आउनुभयो उम्मेदवारहरू तपाईँहरूको?
आउनुभयो।
कता तपाईँको निर्वाचन क्षेत्र कता, तपाईँको घर कता?
यही 2 हो।
2 हो। कता घर चाहिँ?
घर यही कुमारी चोक।
कुमारी चोक। को को उम्मेदवारहरू हुनुहुन्छ थाहा यताको तपाईँलाई?
रवि लामिछाने, मिना कुमारी खरेल, अरूको त थाहा छैन।
अनि अरू? अर्को हाम्रो अस्मिन घिमिरे हुनुहुन्छ एमालेबाट।
थाहा छैन, प्रचारमा आएको छैनन्, भोट माग्न आएको छैनन्, आए थाहा हुने हो के अरे।
के सोच बनाउनु भएको छ अब यो निर्वाचन कस्तो होस्, के छ तपाईँहरूको विचार?
ए, निर्वाचन त राम्रो होस्, निष्पक्ष होस् भन्ने छ।
के छ समस्याहरू तपाईँहरूको यो ठाउँको?
यो ठाउँको समस्या त खासै केही छैन।
त्यस्तो समस्या छैन?
त्यस्तो समस्या छैन, सबै ठिकै छ।
अब अहिले चाहिँ नयाँको हावाहुरी पनि चलिरहेछ होइन? पुरानो दलहरू चाहिँ अब नयाँहरू भनेको यिनीहरू भत्काउने बिगार्ने हो भन्ने खालको पनि छ। के छ तपाईँको विचारमा?
नयाँ आओस् भन्ने छ।
नयाँ आओस् भन्ने।
नयाँ आओस्, नयाँले जितोस्, केही होला परिवर्तन नयाँ आयो भने। पुरानाको त हेरेकै हो, देखेकै हो, ठिकै छ।
रवि लामिछानेसँग भेट्नु भएको तपाईँले?
भेट भयो।
के भन्नुभयो उहाँले?
उहाँले समुच्चमा भन्नुभयो, व्यक्तिगत भेट भयो छैन।
ए, भाषण सुन्नुभयो?
भाषण सुनियो त्यही।
ल हस्, धन्यवाद बुवा। ल म यता बुवासँग कुरा गर्छु। बुवा नमस्ते। अनि के छ माहौल अहिले यताको?
राम्रो छ।
राम्रो छ।
राम्रो।
भोट माग्न आउनु भएको छ उम्मेदवारहरू? को को आउनुभयो अहिलेसम्म?
खै मलाई गन्ती त राखिनँ, आएको मन छ।
उम्मेदवारहरू को को हुनुहुन्छ भनेर चाहिँ चिन्नु भएको कि चिन्नु भएको छैन त?
मान्छे
चिन्नु भएको छैन। ए, मान्छे बुवालाई त्यति धेरै चासो रहेन रहेछ क्या राजनीतिमा?
भनौँ भनौँ।
अनि को को छ उम्मेदवारहरू पनि थाहा छैन तपाईँलाई? ल ठिक छ बुवा, त्यसो भए तपाईँसँग फेरि कुरा गरौँ। ल यता बुवा हुनुहुन्छ, बुवासँग कुरा गर्छु। बुवा स्वागत छ तपाईँलाई।
हजुर, म ठिकै छु।
आराम हुनुहुन्छ?
हजुर ठिक छु।
के छ ल चितवन क्षेत्र नम्बर 2 को माहौल?
होइन, जे भयो नि बाबु, यो नाटकको चुनाव हो। यो चुनाव भयो नि हुन्छ, हाम्रोले पनि नभए नि हुन्छ। 36 सालदेखि भोट दिँदै आयो हो आजसम्म। अब अहिले नयाँ जोगीहरू आछन्, पुरानो जोगीले देशै टाटो बनाए। अब यो नयाँ जोगीले के के गर्छन् त्यो हेर्न बाँकी होला। तर हामीलाई त्यस्तो उत्साह पनि छैन। निराश भन्ने हो भने के निराश त निराशै छौँ हामी। कसरी छौँ भनेदेखि एउटाले जित्यो, पहिला माओवादीको माहौल आयो, एकमान बनायो लौ भन्यो, काङ्ग्रेसले एकमान बनायो लौ भनियो, एमाले मय बनायो लौ भनियो, घन्टी नै आयो पोहोर अब लौ नै भनियो।
अहिले आएर यता न उता पारेर जनतालाई चाहिँ हामीलाई 1 वर्ष 2 वर्ष बिराएर 5 वर्ष भोट लिएर जाने, त्यहाँदेखि हामी चाहिँ वर्षैपछि हामी भोट हाल्न सक्छौँ। भोट हाल्नु त्यो जनताले भोट हालेर फेरि के देखाने यिनले? देश बेचेर, युवा बेचेर, ऊ ज्यानजीको त्यो बिजोग छ, त्यत्र ज्यानजीका बाबामा कति रुवा होलान्, हामी त हाम्रो आत्मा त रुवा हान्ने। आज सरकारलाई चाहिँ सरकारको रमाइलो छ, त्यो ज्यानजीको हेर्नु पर्दैन। त्यो कानुन कसले मार्यो? अमेरिकाले आएर मार्यो कि जापानले आएर मार्यो कि ती ज्यानजीहरूलाई कसले मार्यो? अब प्रधानमन्त्रीले मैले मारे होइन भन्छ, गृहमन्त्रीले मैले मारे होइन भन्छ, कसले आएर मार्यो? बाहिर देशले आएर मार्यो त। त्यो ज्यानजीको चाहिँ उद्धार कसले गरिदिने? त्यसो भएर यो भोटको मतलब छैन। यो भोट गएर आउँदा पनि आउँदैन। जबसम्म यो संविधान आगो लाउँदैन, जबसम्म यो कानुन आगो लाउँदैन, तबसम्म यो कानुन संविधानले केही गर्दैन।
के हुनुपर्छ भन्ने छ तपाईँको?
यति हो मैले होइन। संयुक्त चाहिँ सरकार हुनुपर्छ, सबै समेटेर भएका सबै दलहरूलाई यस्ता एकलौटी होइन, छुट्टै कानुन लिएर आएर नेपालको हिसाबको नेपाली कानुन हुनु पर्यो, विदेशीको कानुन हुनु भएन। यहाँ मार्क्सवाद, लेनिनवाद, माओवाद, दुनियाँवादको वाद चाहिएन, नेपालवाद चाहिएन। नेपालवादमा सबै समेटेर सबैलाई चाहिँ एकीकृत गरेर त्यहाँदेखि नयाँ सरकार कसरी बनाउने त्यसरी जाने हो। मेरो लेमा हो भने त मैले भनेर त हुने होइन, जे भने हाम्रो चाहिँ उद्देश्य त्यो हो।
तपाईँको माग त्यो छ।
त्यो हो।
अनि कति सालदेखि भोट हाल्दै आउनुभयो तपाईँले?
36 सालदेखि हजुर हालेको, भोलिन्टियरै भएर काम गरेको त्यहाँ, तपाईँहरू जस्तै युवा थिएँ।
36 सालदेखि। जनमत सङ्ग्रहमा नि हाल्नुभयो? ए
अब त्यो के को आजसम्म 5 वर्ष कसैले पुर्याएको छैन। अनि त्यो अनि के भोट हालेर हामीलाई वर्षौँ यिनलाई लाइनमा बस्ने, भोट हाल्ने, अनि यी चाहिँ युवा बेच्ने, देश बेच्ने, जग्गै बेच्ने, मान्छे बेच्ने, पाएको भ्रष्टाचार खाने। जग्गा एउटा तपाईँलाई कानुन कस्तो छ, कुकुर मारे चाहिँ समार ल्याएर थुन्छ, बाँदर मारे थुन्छ, जीवित मारेर मान्छे मारेको चाहिँ नथुन्ने। त्यत्र मान्छे मऱ्यो, 17,000 मऱ्यो, ऐगत मऱ्यो, अहिले फेरि 80को हाराहारी मऱ्यो, ऐगत मऱ्यो, ती मरे मरे मान्छे मारेर चाहिँ कानुन केही पनि नचाहिने, बाँदर कुकुर मारेर कानुन चाहिने। अनि यहाँ विदेशी काठ लिएर आउने, नेपालको काठ भयो भने आफ्नो बारीको साल र झन् काट्न नपाउने, विदेशी काठ लिएर यहाँ पान्ने, नेपालका ढुङ्गा यहीँ बसिरहनु पर्ने, विदेशी ढुङ्गा ल्याउने, यहाँ जग्गा बाँझो रहने विदेशी चामल ल्याउनु पर्ने। यस्तो सरकारले फेरि अब भोट दिएर यसले फेरि हामीलाई उद्धार गर्छ भनेर हामीले आशा गर्ने, यो निराशामा पर्ने थियो। यसको चाहिँ यो हुन त यहाँ अहिले अब धेरै साथीहरूलाई रमाइलो छ। यहाँ के भन्दाखेरि मासु खान पाउलान् कसैले, चिउरा खान पाउलान्, अब अथवा भात खान पाउलान्, पैसा पनि पाउलान्, के के पाउँछन् त्यो उनीहरू पनि जानुन्। यी चाहिँ उत्साहितै छन्, हामी जस्ता चाहिँ निराशै छौँ। हामी किन भन्दाखेरि हामीले बिहोर्दै आयौँ, 1 वर्ष 5 वर्ष चुनाव, 5 वर्ष कहिले नपुर्याउनु, 2-2 वर्षमा चुनाव गराउने।
क्षेत्र नम्बर 2 कै भोटर हो तपाईँ?
हजुर हजुर हजुर।
तपाईँहरूले त अझै एकचोटि धेरै हाल्नु पर्यो बिचमा।
होइन, अब हालियो नि, किन हालियो नि त नि, डबलै पऱ्यो। अब फेरि पर्छ, अब पनि पर्छ। अब यो नयाँ भने भन्नु त फेरि पर्छ भोट त। अब चुनावै भयो भने फेरि पर्छ।
ए फेरि
ल बाबु यो कुरा भनेको थियो भन्नु होला चौतारामा बसेर, अब चुनाव फेरि पर्छ, दोबारा पर्छ। त्यो यो चुनाव उपलब्ध केही छैन, केही हुने होला होइन। यो अनावै जनता भुलाउने बाटो हो, त्यहाँ नेता मोटाउने हो, अर्थ केही पनि होइन।
यो चुनावले निकास दिँदैन भन्ने तपाईँलाई लाग्छ?
दिँदैन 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 दिँदैन। यो चुनावले केही पनि गर्दैन।
जस्तो अब अहिले नयाँको एकदम माहौल देखिन्छ क्या हामीले बाहिरबाट हेर्दाखेरि।
होइन, नयाँ माहौल त नेपालीको चलन हो, अघि नै भनिसकेँ मैले। माओवादीको माहौल आयो, यही शरीर बेहोरे हो, एमाले मय भयो त्यो आयो, काङ्ग्रेसमय भयो त्यो आयो, अब घन्टीमय हुन्छ, के हुन्छ यहाँ? त्यही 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 आउने हो, त्यही जाने हो। अरू तपाईँ हामीलाई यो दुःख मात्रै हुने होला, केही पनि छैन।
हस् बुवा, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। ल म यता बुवा हुनुहुन्छ एकजना, यहाँ मोबाइल चलाएर बसिराख्नु भएको छ। बुवा स्वागत छ तपाईँलाई, नमस्ते।
ल धन्यवाद।
के गर्नुभएको थियो मोबाइलमा, के हेर्दै हुनुहुन्थ्यो?
यो यस्तै को कोले के के गरेका भनेर यसो हेरेको
ए के हेर्नुहुन्छ मोबाइलमा? भाषणहरू पनि सुन्नुहुन्छ?
अलिअलि। या सबै अब जसले भनिदिए त्यसै त्यसै होइन।
कस कसको सुन्नुहुन्छ, कस कसको आउँछ, कस कसको हेर्नुहुन्छ धेरै चाहिँ?
अब यहाँको सबैको हेरिन्छ। अब रविको नि आउँछ।
रवि लामिछानेको आउँछ, केपी ओलीको?
अहिले भर्खरै आएको थियो,
ए के भन्नुभएको थियो?
अहिले भर्खरै प्रधानमन्त्रीले त्यो रविले त्यो पछि पैसा किन बाँडे, यहाँका दुखी गरिबहरूको ब्याङ्कमा राखेको पैसा झिकेर उखाने भन्नुभएको थियो।
अँ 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 अँ
बाँदरले पशुपतिमा मकै गएर टिपेर गाला हाल्यो, अलि उता अर्को चाहिँ बाँदरले झिकेर खायो।
अँ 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 अँ
अहिले भर्खर सुशीला कार्कीले भनेको थिएँ क्या सहकारी विषय।
सुशीला कार्कीले भन्नुभएको सहकारीको विषयमा। ए
र यहाँ को छ त सत्य?
अँ अँ
कहाँ सत्य? तपाईँहरू म पनि छैन सत्य, तपाईँले मेरो बल लिनु भयो।
अनि बुवाको घर कता?
मेरो घर साँच्चै घर चाहिँ गोर्खा हो। म अहिले गोर्खाको ऊ गोर्खैको हो।
ए भोटर चाहिँ गोर्खाकै हो तपाईँ?
अहिले चाहिँ यहाँ यो नोटस बोर्डिङनिर यहाँ के तपाईँहरू जस्तैको पछि लाएर आएको थिएँ
ए ए म जस्तै भनेको कस्तो?
छोराहरू।
ए अनि के छ बुवा, अब तपाईँले मोबाइलबाट नि हेर्नु हुँदो रहेछ समाचारहरू, नेताहरूले भाषण गरेको नि सुन्नुहुन्छ होला, केपी ओलीको नि सुन्नुहुन्छ होला, बालेनको नि सुन्नुहुन्छ होला होइन?
होइन, सबैको सुन्नु।
को चाहिँ राम्रो हो अब देशलाई चाहिँ कसले निकास दिन्छ, विकास गर्छ जस्तो लाग्छ तपाईँलाई?
खोइ अब अगाडिका नेताहरूको पनि माउतेहरूको कुरो थाहा पाइहालियो सबैले।
अँ
अब आएका कसो गर्छन् त्यो छुट्टै कुरो हो।
अँ
अब यो नयाँहरूको पनि त्यति राम्रो लक्षण त देखिएन ला होइन।
त्यति राम्रो लागेन तपाईँलाई? किन बुवा?
खोइ यहाँ एजेन्डाहरू केही राखेकै छन्, स्वास्थ्य शिक्षा निर्माणहरू केहीको एजेन्डाहरू छ त काहीँ?
अँ अँ
विदेश रोजगारहरूको तपाईँहरूले त रोजगार खोज्नु आयो हो नि त,
हो नि हो नि।
खोइ त त्यहाँ अहिले कहाँ उल्लेखित भयो त?
अँ अब
हो, त्यसै कारणले सबै उही कान्तिरे जोगी हुन्, सबै अर्को जोगी आयो कान्तिरेकै भन्थे बुढाहरू, त्यही कान्तिरे जोगी हुन्, कोही पनि होइन।
अँ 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 कति सालदेखि भोट हाल्दै आउनुभयो तपाईँले?
मैले लगभग 15 साल अगाडि हालेँ होला।
2015 विश्वप्रकाश शर्मा के भन्छ हाम्रो त्यति बेलाको
हाम्रो त्यो बेलामा धानको बाला होइन त, धानको बाला मकैको ऊ थियो त्यो बेलामा। अनि 3-4 गाउँ विकासको छ।
यो बिपी कोइरालाको पालामा हाल्नुभयो तपाईँले? ए
त्यही हो, बिपीको पालादेखि म अहिले 84 भने पनि हो।
कति वर्ष पुग्नुभयो तपाईँ? ए 84 वर्ष पुग्नुभयो। ए अब भनेपछि तपाईँले अब नयाँ आएर पनि खासै निकास दिन्छन् जस्तो लाग्दैन?
होइन, लाग्दैन बाबु, यो ऐना हो।
अँ
अब उनीहरूले आफू ऐना हेरे छैनन्, हामीले हेरे होइन कस्तो मोडा हो, उनीहरूले पो हेर्ने त।
अँ अँ अँ
ऐनामा जस्तो मोडा देखिन्छ त्यस्तै होइन र,
अँ
मुख पनि त्यस्तै हो नि त।
हो। अब यो चुनाव भएपछि चाहिँ कस्तो सरकार बन्नपर्छ जस्तो लाग्छ तपाईँलाई बुवा?
यसले अब हामीलाई त अब स्वास्थ्य शिक्षा, बेरोजगारी, वृद्धहरूको
छोराहरूले यहीँ जागिर पाउन् भन्ने।
यही देशमा बसेर, यहीँ नै बसेर व्यवस्थित कुन ढङ्गबाट हाम्रो देशलाई सिँचाइ बिउ पल बिउ यस्तो गरेर हाम्रा केटाहरू यहाँ विभिन्न देशमा गएर बसेका छन्, दुःखै पाउन गएको हुन् त, त्यहाँ के रमाइलो छ र?
अँ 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 अँ
छैन। मैले पनि जागिर खाएँ 2-4 वर्ष अर्काको, मैले एउटा पल्टन जस्तैमा भनौँ, एउटा एसआरपी पल्टनमा
केमा खानुभयो तपाईँले? अँ
जागिर खाएँ मैले पनि केही वर्ष अगाडि, दुःखै थिएँ, पैसा बनाएको कुरो थिएन क्या।
अँ अँ
इन्डिया गएर फर्केर आउनेले पैसा ल्याउँछ भनेर त्यो साहुहरूले पनि 2-3 वर्ष धान मकैहरू दिन्थे क्या त्यो परिवारलाई, पैसा देखेनलाई।
ए अँ
यस्तै अब ल त्यही हो।
ल ल बुवा, धन्यवाद कुरा गरिदिनु भयो।
ल
सबैभन्दा अनि अन्तिममा सबैभन्दा राम्रो नेता को लाग्छ तपाईँलाई? अब हाम्रो देशमा चाहिँ अहिले 3-4 जना प्रधानमन्त्री हुने भन्ने छ, एकजना चाहिँ केपी शर्मा ओली, अर्को चाहिँ गगन थापा, अर्को चाहिँ तपाईँको बालेन्द्र शाह।
खोइ अब
को राम्रो लाग्छ सबैभन्दा?
युवा त बालेन नै होला, तर बालेनले देशको धर्म संस्कृतिहरू अहिलेसम्म नमानेको देख्दाखेरि बरु गहनै काम लाग्छ कि होइन।
ए गगनै मनपर्छ तपाईँलाई?
किनभने ऊ त यहाँको स्थानीय मान्छे पर्यो, यहाँको क्या धर्म संस्कृतिहरूलाई उसको बाबुबाजेले मानेर आए र हामीलाई चाहिएको धर्म संस्कृति पनि पहिला हो।
अँ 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 अँ
हेर्नुहोस्।
हस् बुवा, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। ल म यता बुवाहरूसँग कुराकानी गर्छु। बुवा नमस्ते, के छ बुवा? हामी त यहाँ चुनावी माहौल कस्तो छ, अब चुनाव पनि आयो भनेर यसो बुझ्दै हिँडेको।
म त अब तनहुँको के अरे म
ए तनहुँको हजुर?
भोट तनहुँको छ, नागरिकताले भोट हाल्नु पाइन्छ पाइँदैन यहाँ?
ए ए पाइँदैन त, भोट तनहुँको भएपछि तनहुँ नै जानु पर्यो अब भोट हाल्नलाई। अनि के छ बुवा माहौल के छ अब, नयाँ पुरानो भन्ने छ अहिले?
खोइ के छ बाबु, म त बिरामी भएर भर्खर निस्केको, के छ
ए बिरामी हुनुहुन्थ्यो? ए ल ल हुन्छ। बुवा बोल्नुहुन्छ अलिकति? बोल्नुहुन्छ अलिकति के छ माहौल भनेर चुनावी?
खै चुनावी माहौल के यस्तै त हो नि। मैले जित्नु पाएँ हुन्थ्यो भने अर्को मैले जित्नु पाएँ हुन्थ्यो भने त भोट फकाएका छन्।
अँ
15 सालदेखि अहिलेसम्म के गरे केही?
अँ अँ
यहाँ भएका केटाहरू बेचेर खाए, बेचेर खाए, भएको जमिन जम्मै बाँझो राखे। गरेका नेताले गरे यही हो।
अँ
कल कारखाना जम्मै बेचेर खाए, जम्मै लडेछन्।
अँ कति सालदेखि भोट हाल्दै आउनुभयो तपाईँले?
यस्तै यस्तै 12-15 सालदेखि,
12-15 साल। बिपी कोइरालाको बेला पनि हाल्नुभयो पहिला?
15 सालदेखि
ए
केही भएन।
अँ अब अहिले अब नयाँहरू आउनु भएको छ, नयाँ केही गर्छु भनेर आउनु भएको छ होइन, उहाँले गर्न सक्नुहुन्छ कि के जस्तो लाग्छ तपाईँलाई?
उनीहरूको नै मुख छ बाबु, मुख त खानै पर्छ, खुवाउनै पर्छ, खाने हो भन्छन्।
अँ ए
गर्दा केही गर्लान् जस्तो मेरो चाहिँ मलाई चाहिँ लाग्दैन।
तपाईँलाई त्यस्तो लाग्दैन? ए
सबै चोरै चोर।
ए अनि तपाईँको भोटर कता छ, नाम भोट हाल्ने कता तपाईँले?
खोइ त्यो निदो छैन मेरो।
यहीँ चितवनकै होइन तपाईँ?
मेरो पहिल्यैदेखिको सुर हो भने हलो हो, नत्र अन्त चाहिँ छैन।
ए अँ ए चितवनबाटै हाल्नुहुन्छ कि कताबाट?
म चितवनबाटै हो।
ए क्षेत्र नम्बर 2 बाटै हाल्नुहुन्छ। को के उम्मेदवारहरू उठ्नु भएको थाहा पाउनु भयो कि थाहा पाउनु भएको छैन यता?
नाम अब थाहा पाएको थिएँ तर नाम आएन मलाई। को के हो?
रवि लामिछाने, मिना कुमारी खरेल।
रवि लामिछाने होइन, ल रवि लामिछाने होइन, ऊ त घन्टे भयो।
अँ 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 घन्टी। अनि मिना खरेल।
मिना खरेल पनि होइन, अर्कै छ, नौलो छ एउटा।
तपाईँले भनेपछि पुरानैमा हाल्ने यसपालि?
पुरानो पुरानो होइन, मान्छे नयाँ हो।
ए
म नयाँ छ, यस्तै छ।
ए भनेपछि तपाईँको राजा आउनुपर्छ भन्ने छ।
कुरा ठिक भन्नु हो, साह्रै जायज भन्नु हो।
अँ तपाईँको के छ, किन राजा आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? किन राजा आउनु पर्यो फेरि जस्तो लाग्छ?
दायाँ हाल्न लागेको त्यो गोरु मात्रै गएर मात्रै त्यहाँ हुँदैन, मेयो चाहिन्छ, मेयोमा चाहिँ गोरु घुमाएपछि बल्ल ठिक हुन्छ।
अँ अँ ए
राजा भनेको मेयो हो, त्यो मेयोबाट दायाँ बायाँ लाग्न त्यो दिँदैन।
अँ
महेन्द्र र सन्जेल चाहिँ महेन्द्र चाहिँ अहेरको पालामा त्यही मेयोमा घुमेर बसेको थिए। कल कारखाना कस्तो बनिरहेको थियो, यो चितवन पनि बन्यो, बन्यो होइन, बन्यो।
अँ अँ
जब महेन्द्र चाहिँ मरेको थिए या मारेको थिए, के भएको थियो, त्यहाँदेखि सताचूर्ण भएर गयो नेपाल,
अँ उम्,
चूर्णै भयो।
उम्,
अब घरमा छोरा, मेरो छोरा बुहारी अमेरिका, अस्ट्रेलिया, जापानमा छन् भनेर नाक यत्रो बनाउँछन्, बनाएको छु म।
उम्, उम्,
यहाँ ती उहाँ छन्, यहाँ नानी पानी, हे नानी पानी भन्दाखेरि पानी दिने मान्छे छैन।
उम्। तपाईँको कहाँ हुनुहुन्छ छोराछोरी? तपाईँको छोराछोरी कहाँ हुनुहुन्छ?
मेरो छोरा दुईवटा यहीँ छन् त, नाति
ए अरूहरूको समाजको कुरा गर्नुभयो तपाईँले?
समाजको।
अँ
मेरो नाति एउटा नाति र त्यो दुईवटा नातिनी, एउटा दुईवटा अस्ट्रेलियामा एउटा अमेरिकामा छन् त।
उम्,
एउटा 5 वर्ष आएर यहाँ त्यो यहीँबाट पढाउँदो रहेछ, अनि त्यहीँ पैसा आउँदो रहेछ, त्यही गरेर निर्वाह गरिरहेको छ। छोराहरू पनि जागिर खायो भनेर पेन्सन भएर बसेका छन्।
ए ल बुवा कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। ल ल अब म यता बुवाहरूसँग कुरा गर्छु। नमस्ते नभए नि ल हाम्रो बुवासँग कुरा गरौँ ल। नमस्ते बुवा,
हजुर नमस्कार। ल
के छ बुवा माहौल के छ चुनावी भनेर बुझ्दै बुझ्दै आएको हामी त।
चुनावीको माहौल मलाई केही थाहा छैन प्रभु।
अँ ल म यता बसेँ है त। ल
यो जुन आए पनि मेरो अनुरोध, म चुनाव सम्बन्धी जान्दिनँ।
अँ अँ अँ
नेपाल गयो, नेपाल छैन।
अँ
किन छैन मर्जिएला भने यता साइनबोर्ड, नेपालका नेपालीका साइनबोर्ड यस्ता हुन्छन्, यो त उता हेर्नुहोस्, उता उता सबै खानेपानीमा नेपालीको बिल नेपाली अक्षरमा हुन्छ कि अङ्ग्रेजीमा भनेपछि नेपाल छ छैन।
उम्, अँ उम्, अँ
मालपोतमा त्यस्तै छ, छ नेपाल हाम्रो छैन, कसले खाइसक्यो। यो जो आए पनि बेचिसकेका छन् हाम्रो नेपाल।
अँ
मैले म त्यसो भएर राजनीति सम्बन्धी केही पनि जान्दिनँ हजुर।
केही पनि जान्नु, यत्रो जान्नु भएको रहेछ तपाईँले, यत्रो देशको चिन्ता रहेछ हजुरलाई।
यो त हेर्नुहोस्, साह्रै अलिअलि अलिअलि चिन्ता हो र।
जे देशको चिन्ता लिने भनेकै राजनीति त हो नि।
ए बाबा, नातिले हजुरबाबु भन्न जान्दैन, के के नाम भन्छ ल र, ड्यास ड्यास कि के ड्यास ड्यास के के भन्छ।
ग्रान्डफादर।
अब कुरा गरेको अङ्ग्रेजी उसमा मोबाइलमा फोन गरेको फाइ फुइ फु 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 हेर्नु सुन्नुहोस् त भन्छ। त्यो हामीलाई के थाहा त्यो फाइ फुइ फु फु। त्यसो भएर
कहाँ हुनुहुन्छ तपाईँको छोराहरू?
मेरो छोराहरू अमेरिका अस्ट्रेलिया जाने भन्थे, मैले जान दिइनँ, मेरा घरै छन् है।
अँ अँ अँ
त्यसो भएर अलि दिन बोलेनन् पनि, अरू जाँदाखेरि जान पाएनन् भनेर।
अँ
त्यसरी मलाई देशको चिन्ता छ।
उम्,
नेपालमा नेपाली हुनु पर्यो, नेपालीत्व जनाउने नेतो जुन आउँदैन छैन, अनि भोट दिन पनि क्या हो क्या हो, त्यस्तै भयो हजुर बाबु।
उम्, उम्, उम्। कता तपाईँको भोट लिस्ट कहाँ छ तपाईँको? यहीँ चितवन 2मै हो?
मेरो चितवनमै हो,
ए, अब यहाँको उम्मेदवारहरू चिन्नु भयो होला नि, को कुन पार्टी चिन्नु भएको छैन?
चिनेको छैन मलाई, त्यो सम्बन्धी चाखै छैन, अनि किन चिन्ने?
कति सालबाट भोट हाल्दै आउनुभयो तपाईँले?
हेर्नु त, मैले त पञ्चायत पालादेखि हो हजुर, पञ्चायतमा काम पनि गरेँ केही वर्ष।
पञ्चायतबाट हाल्नुभयो कहिलेबाट चाहिँ यति? ए,
हामीले पञ्चायतमा काम गर्दा आफ्नो जमिन बेचेर स्कुल बनाइयो, स्कुल सुरु गरियो, बाटो सुरु गरियो, खानेपानी सुरु गरियो।
उम्,
यिनीहरू हुँदाखेरि हेर्नुहोस् त, यस्ता देश बेचेर यस्ता अङ्ग्रेजी ल्याएर जम्मै नेपालको एउटा कुरो सम्झिनुहोस् हजुर, गाह्रो नमान्नुहोस्, नेपालको नेपालीले कनिका सम्हालेर बनाएर रक्सी पारेको रक्सीले खानेलाई पनि सस्तो थियो।
उम्, उम्, उम्,
त्यो रक्सी पार्नेले बेचेर बिहान बेलुका केटकेटीलाई जाउलो खुवाएको थिए हाम्रो यहाँ हाम्रो देशमा, हाम्रो गाउँमा।
उम्, उम्, उम्,
अहिले हाम्रा नेता भन्नाले त्यस्ताको त्यो रक्सी पार्ने चुलो समेत लट्ठीले पुलिसले लाएर लट्ठीले हानेर फोरे।
उम्,
त्यो फोरेर ल्याएर यस्ता दैलै पछि यस्ता हेर्नु त, ल अगाडि हेर्नुहोस्, दैलै पछि यस्ता बोतल छन्।
उम्, अँ, अँ,
यी बोतलले यो टोल चोक चोकमा कतिजना मरे, यसको लेखाजोखा हुनु पर्यो।
अँ, उम्,
यही चोकमा कति मऱ्यो, त्यो चोकमा 6जना मऱ्यो, यो चोकमा 2जना मऱ्यो, वरपर त कति मरेका छन् कति मरेका छन्।
अँ, अँ,
त्यसले हजुर यो गहिरो छ, एकदम गहिरो छ, सुनिदिनुहोस्।
अँ,
यो सुन्ने त देशमै छैन।
हामीले त अब पुऱ्याइदिने हो यो कुराहरू।
यो कुरा सुन्ने मान्छे भने यो मलाई यस्ता यस्ता कुरा सुधार्छ जसले, त्यसलाई भोट दिने।
अँ, भनेपछि अँ,
ल नपत्याए
कसले सुधार्छ जस्तो लागेको तपाईँलाई?
कुनै पनि छैनन् यी अहिले आउने, कुनै पनि छैनन्।
ए, अहिले आउने छैनन् भने चाहिँ तपाईँ अलिकति राजाप्रति झुकाव राख्नुहुन्छ जस्तो लाग्यो मलाई।
राजा त राजा थियो, आफ्नो थियो, अहिले राखेर क्या गर्ने हो?
त्यस तपाईँलाई राजा आइदिए हुन्थ्यो जस्तो चाहिँ लाग्छ।
यस्तो त यस्तो यस्तो हुन्छ त देशमा, हाम्रो नेपालमा।
उम्, उम्,
यो नेपाल हो, नेपालीलाई बनाउँछु भन्छ, धन्यवाद, नेपालीको भलो गर्छु भन्छ कि भाषण गर्दा भन्ने हो त्यो।
कसले भन्छ त्यस्तो?
जुनसुकै नेता पनि त्यही भन्छ।
अँ,
हेर्नुहोस् ल सुन्नुहोस् त, रेडियोमा केही फलानाजीले यसो भन्नुहुन्छ भन्ने होइन, हत्तरपत्त अर्को आएर भनिदिन्छ कि भनेर आफै धन्यवाद भन्छ हत्तरपत्त।
उम्,
अनि म नेपालीलाई बनाउँछु भन्छ।
उम्।
त्यसो भएर यी कुराहरू मलाई चित्त बुझ्दैन
नेपालीलाई बनाउँछु भनेको त राम्रो होइन र बुवा?
हो। त्यो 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 छाँटले भन्नुपर्छ नि, तरिकाले भन्नुपर्छ।
अँ,
बनाउनेले त्यसरी घोक्छ तुरुन्तै हत्तरपत्त।
उम्,
उहाँ गाउँमा के खाछन् खाछन्, खेती किसान गर्ने भन्ने कुरा कुनै नेताले भाषणमा गर्छ?
उम्, उम्, उम्,
कुनै नेताले गर्दैन। नेपालीमा कृषि प्रधान देश भन्ने ठाउँमा एउटा भैँसी पाडो अनिवार्य पाल्नुपर्छ।
उम्,
किन पाल्नुपर्छ? मोल चाहियो कृषिलाई भनेपछि कोही कसैका त्यस्तो सम्बन्धी वास्ता छैन।
उम्, उम्, उम्,
अब बाहिरबाट मल ल्याएर हाल्ने, हेर्नुहोस् त जमिन बिग्रिएर, दुनियाँ बिग्रिएर, दुनियाँ।
उम्। को को नेताको भाषण सुन्नुहुन्छ त तपाईँले?
मैले सब जुन नेतो कुनै कुनै म नेतोमा सेतो जान्दिनँ, तर नेतोलाई ल फलानाजीले यसो भन्नुहुन्छ भन्ने बित्तिकै मैले यो चाहिँ यो के अरे यो रेडियो सुन्छु, रेडियो भन्दा अर्कै अर्कै सुन्छु।
अँ, अँ,
त्यहाँ गयो फलानाजीले
युट्युब मोबाइल हेर्नुहुन्छ कि हेर्नुहुन्न मोबाइल?
मोबाइल हेर्दिनँ म, त्यसमा पनि ठगी काम हुन्छ मोबाइलमा पनि।
ए, अँ,
त्यसो भएर त्यसले भन्दाखेरि हत्तरपत्त त्यो नेतो भन्छ, त्यस्तो छाँट दिन्छ, देशको गति यो छ। हजुर
ल कुरा गरिदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
ल ल, मेरो कुरो हजुरलाई काम लाग्यो लागेन, त्यो कुरो हजुर जान्नुहोस्।
होइन, ठिक छ बुवा। कोसँग कुरा गरौँ?
ल बुवासँग कुरा गरौँ न त। बुवा ल ल ल, होइन हामी यहीँ हुन्छौँ, कुरा बोल्नुहुन्छ हजुर। नमस्ते बुवा, नमस्ते। होइन होइन, किन हेला गर्ने, पुग्छ पुग्छ, आराम हुनुहुन्छ?
ठिकै छ।
के छ, के गफ चल्दै थियो तपाईँहरूको यहाँ?
होइन के गफ यस्तै छ नि, अब बुढाबुढीको के गफ नि हो, यस्तै हो।
अब चुनाव आयो कि
अब राम्रो यहाँ बस्ने गफ हो यहाँ।
चुनाव आयो, के छ माहौल?
चुनावको लागि चाहिँ केही पनि यहाँ बात चाहिँ चलेको छैन।
बात छैन आजकल। किन त अब
चुनाव हुने बेला रहरै छैन चुनावको लागि,
किन रहर भएन यत्रो माहौल? अब चुनाव हुन्छ भन्ने छ फागुन 21 गते।
छैन बुढाहरूलाई छैन केही चाहिँ, कुनैले केही ल्याएनन् अहिलेसम्म। देशको लागि कुनले तलको मान्छेलाई केही गर्नुपर्छ भन्ने धारणा भएको मान्छे गएन कि माथि। आफैले पेटभरि आफै कमाउने आफै खाने, त्यो तल पठाउनुपर्छ केही विकासलाई गर्नुपर्छ भन्ने कोही गएन कि। अब जाने पनि त्यस्तै होला।
यो नयाँहरू भन्ने छ अहिले, अब नयाँ पुरानो भन्ने,
नयाँ भए पनि हो,
तपाईँलाई खासै आश छैन?
हो त नि। अहिले जग्गा बेच्नु पर्यो ऋण लाएर, दोहोरो चाहिँ तिर्नुपर्छ त्यहाँ। एक कट्ठा बेचेर चाहिँ तिरौँ भनेको छ, त्यही तिर्दै ठिक्क छ भने जनतालाई चाहिँ के छ सुविधा भनेपछि जतातुन अँठ्याउने, जतातो पनि थिच्ने, गरिब जनतालाई माथि उकास्ने चाहिँ काम छैन।
तपाईँ क्षेत्र नम्बर 2 कै बासिन्दा चितवन?
दुईको तिनको म
ए क्षेत्र नम्बर 3 को हो तपाईँ? को को उम्मेदवार?
तिनको भने म दुईमा बस्छु।
ए भोट हाल्न 3मै जानुहुन्छ तपाईँ? ए
तर केही विकास भयो छैन। यो बाटो बन्यो बाटो बन्यो भनेर के गर्ने खै
बाटो बनेको त राम्रो भयो नि बुवा।
सबैको होइन। त बाटो त बन्यो, हिँडेर मात्रै होइन, खाना नि पाउनु पर्यो, रोजगारी पनि त केही चाहिँ दिनु पर्यो नि, चाहिएन।
रोजगारी चाहियो।
अब तपाईँको यस्तो छोराहरू हुर्कियो भने, नातिहरू हुर्कियो भने विदेश पठाउनु पर्यो, यहाँ केही छैन। कल कारखाना भएका बेचेर खाइसके, कोही पहिल्यै बनाएको थिए ती छैनन् अहिले। कति चाहिँ इन्डियालाई सुम्पिए जम्मै भने यो गऱ्यो भने अब इन्डियाले गर्छ कि चाइनाले गर्छ, यहाँकाले केही गर्नेवाला छैन।
को को नेता चिन्नुहुन्छ तपाईँले?
होइन
को को नेता चिन्नुहुन्छ?
नेता त अब को को नेता चिन्ने अब
नेपाली कङ्ग्रेसको को चिन्नुहुन्छ? एमालेको को चिन्नुहुन्छ?
होइन, देउबा चिनिन्छ। अब हाम्रो अहिलेको चाहिँ अब प्रधानमन्त्री अब केपी छ,
प्रधानमन्त्री अहिले त सुशीला कार्की हुनुहुन्छ।
होइन सुशीला कार्की भए पनि पहिला त हो नि, अझै पनि मै मान्छ नि, ऊ कहाँको सुशीला टेर्दै हेर्दैन, सुशीलालाई मान्छे भन्दैन भने यस्ता यस्ता छन् बाबु, त्यो केही छैन। हामीसित के जानु गर्ने।
अब जेनजी आन्दोलन तपाईँले हेर्नुभयो होला, कस्तो लाग्यो त्यो देख्दा?
जेनजीले गर्न खोजे पनि त्यो जेनजीले मान्छे भन्दैनन् होइन, यो पुराना मान्छेले त्यसलाई जेनजीले मान्छे भने होइन, के भन्ने अब। तिनको काम गरेको त यिनलाई मन परेको छैन।
अघि तपाईँले भारत र इन्डियाले भारत र चाइनाले बनाउँछ भन्नुभयो होइन, देश बनायो भने किन त्यस्तो लाग्यो तपाईँलाई?
होइन होइन त्यो भारतले त नि गरिदिएदेखि हुन्थ्यो भने अब केही गर्नु पऱ्यो भने त्यहीँ जान्छ सोध्न, यहाँका नेताहरू त्यहाँ चाहिँ सम्पर्क गर्छन्, चाइनातिर सम्पर्क गर्छन्, त्यहाँदेखि उसले के सल्लाह दिन्छ त्यही अनुसारले चल्ने हुने भने यहाँ आफ्नो खुसद्वारा चाहिँ चल्ने गर्ने केही छैन के देश।
भनेपछि तपाईँहरू त्यति खुसी हुनुहुन्न अहिलेको यो चुनावले?
होइन चुनावलाई चाहिँ त अब भोट त दिनु पर्ला, तर भयो भने चाहिँ राम्रो चाहिँ गरेको छैन अहिलेसम्म। अबकाले के छन् हामीले अहिलेसम्म यो बुढै भइयो, खोइ राम्रो चाहिँ देखाएको छैन, जनताको काम गरेको देखाएको छैन।
जस्तो अब नयाँ भन्ने छ अहिले, नयाँको हावाहुरी पनि छ, के छ विचार यो विषय?
नयाँको छ, नयाँलाई अब चाहिँ त्यो राम्रो गरिदिए हुन्थ्यो भन्ने त छ, गरिदिनु पर्यो,
राम्रो गर्दै हुन्छ भन्ने छ, के गर्यो भने राम्रो होला?
गरिदिए हुन्छ। के गर्ने अब देशको लागि अब सबै अब एउटा चाहिँ कार्यक्रम ल्याउने राम्रो राम्रो रोजगारी चाहियो मान्छेलाई, विदेश जान नपर्ने, यहीँ चाहिँ केही भयो भने त आफ्नै देशमा बस्छ नि, किन जाने अर्का देशमा।
रोजगारी चाहियो होइन? हो नि।
अहिले अब नाति नातिनी जम्मै जाने विदेश पठाउनु परेको छ, के गर्ने हामी? अब बुढा मात्रै यहाँ, बुढाहरू मात्रै क्या र बस्ने, नाति नातिनी छैनन्, छोराहरू पनि छैनन्, एक्लै बुढाबुढी बस्नु परेको कोही त्यस्तो छ भने केही छैन, जे भयो नभए नि के गरौँ बाबु, अब ठिकै छ।
हस् हस्, ल कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। ल हाम्रो दाई यहाँ एकदम गफ सुनेर बस्नु भएको छ एकदम अघि नैबाट। र तपाईँसँग पनि कुरा गरौँ है त थोरै।
म त केही नबोल्ने सर,
ल स्वागत छ तपाईँलाई। नभन्ने नभन्ने, ल ल ल।
कहिले न सबै ठिक छ, केही नबोल्ने म त।
होइन के छ माहौल भनेर सोध्न आएको हो, तपाईँले त्यस्तो केही भन्नु परेन। कस्तो लाहा चुनाव हुँदैछ भनेर सोध्न आएको।
एकदम माहौल ठिक छ सर।
अँ
अब कहिले रमाइलो भइरहेछ, कहिले चिन्ता छ देशमा।
अँ
यो रमाइलो हिँड्ने मान्छेहरूलाई देशको माया छैन, रमाइलो गर्ने उठ्ने हिँड्ने नै हो।
अँ
अब यो के भनौँ, खै भन्नु नमिल्ने सबै कुरो भन्यो भने दुःख लाग्छ।
अँ
अब
कसले रमाइलो गर्ने को हो, चिन्ता लिने को हो?
चिन्ताले त बिचरा भोट हाल्नेहरू नि चिन्ता, कसलाई दिउँ कसलाई नदिउँ भइरहेछ।
अँ
अब जसलाई दिए पनि माथि बन्ने केही देखेन।
अँ
अब बनाउने मान्छे त बनाइसकेछ, अब हामीले मनमा पोको पारेर राख्ने, बोल्नु नमिल्ने पनि भइरहेछ।
अँ
यो देश कहिलेबाट बेच्यो कहिलेबाट तपाईँ सबै थाहा रहेछ। मैले देश बेच्यो कसैले भन्दैन रहेछ, माथि पनि कसलाई बेच्यो तपाईँको कसलाई बेच्यो नि भन्दैन।
अँ अँ
अब मै ठुलो भन्छ, ठुलो को हो त पनि थाहा छैन। यो जनताले हालेको भोटलाई उगाएको मान्छेले त्यो जनताको भोटको भ्यालु हुन्न, बरु अरू मान्छे प्रधानमन्त्री बन्छ हाम्रो देशमा। त्यही भएको भएर त्यति बोल्नु मान्छे छैन।
अँ। अब जस्तो अब नयाँ भन्ने छ, कता तपाईँको भोट हाल्ने कता?
म भोट दिएन, अब घरतिर बस्नु पर्ला।
होइन क्षेत्र नम्बर कतिमा हो भोट हाल्ने तपाईँले? ए चितवनमै हो?
अब चितवनमै हो, दुईमै हो।
ए दुईमै हो। को को उम्मेदवार उठ्नु भएको थाहा पाउनु भएको?
उम्मेदवार थुप्रै उठेछ अब है। अब रुखको उठ्यो होला, घामको उठ्यो होला, अब घन्टीको उठ्यो होला, अब क्या ताराको उठ्यो होला, अनि अर्को के अरे बत्ती पनि उठेछ भन्छ के अरे, हालो पनि उठ्यो होला होइन, नउठो भन्नु मिलेन के अरे।
अँ अँ घन्टीको, ताराको, अँ अँ बत्ती पनि उठ्यो। अँ अँ
ठिक छ, सबैजना उठ्नेहरू सबै राम्रो छ, तर काम चाहिँ गर्ने नगर्ने उहाँहरूकै हातमा छ।
अँ अँ अब अहिले नयाँ नयाँ भन्ने पनि छ क्या फेरि अलिकति बजारमा।
नयाँ त नयाँ नयाँ पनि छ, नयाँ नयाँहरू पनि अब कतिपय देखिसक्यो।
अँ
अब काम गर्छ कि गर्दैन उनीहरूसँगै विश्वास होला बिचरा।
अँ तपाईँले चाहिँ के सोच गराउनु भएको?
मैले अहिलेसम्म त्यति सोच चाहिँ कडा गरी गएको छैन,
ए अब विचार गर्दै हुनुहुन्छ।
विचार चाहिँ गर्नु पर्ला। अब यो यस्तो हो, 365 दिन कुरा काट्दो रहेछ, 1 घन्टा कुरा नकाट्दो रहेछ, 1 घन्टाको बादमा त्यतिखेर के हुन्छ अब त्यही बेलामा,
अँ ए भोट हाल्ने बेलामा के हुन्छ त्यही बेलामा।
त्यही बेलामा सर
ए कति सालदेखि भोट हाल्दै आउनु भएको तपाईँले?
मैले भोट चाहिँ हालेँ होला सर, लगभग तपाईँको चाहिँ 32-33 सालतिरबाट हालेँ होला।
ए 32-33 सालबाट हाल्नु। यो अहिलेको माहौल पहिलाको माहौल कतिको फरक पाउनु भएको छ, के छ? अब यो अलिक विशिष्ट परिस्थितिमा हुन लागेको चुनाव हो यो, होइन?
यो खोइ अब यहाँ बुवाहरूले उहाँले बुझेअनुसारले उहाँले भनेअनुसारले त अब हाले पनि केही छैन, नहाले केही छैन भन्नुहुन्छ। अब उहाँहरू विज्ञ हुनुहुन्छ, विज्ञ साथीहरूले भनेको सुनेअनुसारले त म पनि अन्यलमा परेँ, मैले यही भन्नु सकेन, के हो थाहा छैन।
अँ
काम त सबैले गर्छै भन्छ के अरे, अब गर्ने नगर्ने फेरि त्यहाँ पुगेपछि उही होला पार होइन।
अँ अँ
पहिला के भन्ने भन्थे, एकजना मन्त्रीले कुरा काट्ने देखेको थियो, त्यस्तो के मन्त्री त्यहाँ पुगेपछि काम गर्छ भनेको थियो एकजनाले। अनि आखिर त्यो पछि त्यो पनि पुगेपछि यो त ठाउँै त्यस्तो रहेछ भन्ने गरेको सुनेको थियो। त्यो ठाउँै त्यस्तो हो कि त्यो थाहा भएन।
अँ कसले भनेको थियो त्यस्तो?
अब यो चाहिँ म तोकेर नभनौँ।
ल ल दाइ, ल धेरै धेरै धन्यवाद कुरा गरिदिनु भयो। हाम्रो यता एकजना दाईसँग कुराकानी गरौँ न। दाइ ल नमस्ते, आराम हुनुहुन्छ?
ओ नमस्ते, आरामै आरामै एकदम। होइन तपाईँ समाउने हो, ठिक छ।
होइन यो म समात्छु दाइ, दाइ नै भने है त मैले।
होइन दाइ बा अङ्कल जे भने नि हुन्छ। पहिलो कुरो सोध्नुहोस्, क्वेसन के को बारेमा राख्नुहुन्छ?
अनि होइन के छ माहौल, चुनावी माहौल के छ भनेर बुझ्न आएको हामी त, त्यस्तो केही छैन।
अच्छा ल ठिक।
के छ त माहौल? तपाईँ कताको भोटर हो?
म भोटर अब यतैको भनौँ, मेरो नाम रामबहादुर राणा भाट हो, म यही भरतपुर 11 हो।
क्षेत्र नम्बर 2 कै हो? हजुर। म
भोटर चाहिँ ठिक छ। अब चुनावी माहौल अहिलेको माहौल चुनाव चाहिँ पहिला हुन्छ कि हुन्न भन्ने पनि शङ्का थियो, अब हुने भयो।
सरी बस। अँ
नयाँ परिवर्तनतिर मान्छेको मन बढी हो कि भन्ने आकलन हामीले गरेका छौँ।
अँ
पुरानालाई चाहिँ नि 36 सालदेखि हेर्दै हेर्दै 46, 62, 59 सबै हेरेर भ्याइयो।
अँ
अब एक चानस नयाँ परिवर्तन गरेर जाउँ कि भन्ने सोच विचारमा लगभग लगभग भनौँ न केही पर्सेन्टेज मान्छेको जमघात बढी देखिन्छ र हामी पनि त्यतै सामेल भएको अनुभव गरेका छौँ अहिलेलाई।
ए ए भनेपछि तपाईँलाई नयाँप्रति आशा छ।
नयाँ आशा छ, आशा गरौँ।
किन किन?
किनभने यिनले गरेको विकृति यो भएका जम्मै अब हिजो राजालाई ढुङ्गा हान भने हानेर हिँड्यौँ, कल कारखाना चाहिँ नि बनाइदिएका नि बेचेर खाइदिए। अब पढाइ शिक्षाको बारेमा केही फ्री हुन्छ भने त्यो पनि झन् महँगो महँगो जम्मै विदेश जान थाले। यहाँ केही पनि भएन, न पढाइ न रोजगार न काम गर्ने वातावरण, सबै युवा विदेश पठाएर प्लान बनाए, हामी बुढाबुढीले दुःख पाउने पो हो कि। विदेश भएका छोरा नातिले पनि त्यहीँ पुरानामा नहाल अब नयाँमा हाल भन्छन्।
अँ
हाम्रो पनि परिवर्तन त्यस्तै त्यस्तै छ।
अँ अँ
त्यसो भएको हुनाले हामी अलिकति नयाँतिर मुडा छौँ अहिलेलाई।
अँ अँ
अब त्यसो भएर अहिलेको हाम्रो माहौल यही नै हुन्छ।
अँ
अब भोलिको दिनमा चुनावको प्रक्रिया हो भन्न सकिन्न होइन। म एउटा अनुभव के भने हिजोका दिनमा एकमत आएको काङ्ग्रेस पनि पछारिएर त्यही सिटमा झरेको थियो।
अँ अँ
अब हामीले माओवादीलाई पनि लैदिएकै हो।
अँ
अब माओवादी पनि पछारिएर फेरि भौतारिएर खोज्दै हिँड्ने बनायो आफैले।
अँ अँ
हामीले बनाइदिएको त होइन नि त, हामीले शासन गरिदेऊ भनेर पठाएकै हो नि त।
अँ
न काङ्ग्रेसले गर्यो, न माओवादीले गर्यो, न एमाले र माओवादी मिलेर गरे। यिनलाई हाम्रो हेर्न बाँकी केही पनि छैन। हामीले हेर्ने अब नयाँ हो, हेरे नयाँ हेर्ने हो, भएन भनेदेखि अर्को विकल्प फेरि खोजौँला, जे खोज्नु पर्यो।
अँ। पुरानाले चाहिँ किन गरेनन् जस्तो लाग्यो तपाईँलाई?
पुराना यस्तो भयो, यी सबै मिलिजुली खाने रहेछन्।
उम्,
जस्तो हामी सानामा अब कोही एक ठाउँमा केही चिज गर्न गयो, मानौँ गाउँघरमा यसो सानो सानो केही गर्न गयो भने अब मिलेर जान्थ्यौँ नि त साथी साथी।
अँ अँ
आफ्नो पनि पोल खोल्न भएन, उसको पनि भएन, अनि मिलेर
सानोको कुरा बिर्सिसकियो भन्दा नि केही भएन।
भएन।
अँ
त्यही भएर यिनले पनि आफ्नो पोल खोल्छ भने माथि मिलेर खाइदिने।
अँ अँ
यो सबै जनताले बुझे। अहिले पहिला हाम्रो पालाभन्दा अहिलेको सामाजिक सञ्जालले गर्दा सबले बुझे।
अँ अँ
अब यो पुरानाबाट पार लाग्दैन।
अँ
यो बुढो गोरुले चाहिने गाई ओढे जस्तो भयो।
अँ
के भयो भन्दाखेरि तपाईँको तोरी र चाहिँ तपाईँको कोदो मिसाएर पेल्यो भने के आउँछ?
अँ
न पिठो बन्छ न तेल आउँछ।
अँ
त्यो भएर यी मिली मिली खाए, न पिठो बनाइदिए न तेल बनाइदिए, केही पनि भएन, बिगारेर खाए।
अँ अँ
अब हामीले निष्पक्ष गर्ने हो, एक फेर हामी नयाँलाई हेर्ने हो।
अँ उम्,
हाम्रो चाहिँ नि विचार त्यसमा कटिबद्ध छौँ हामी।
जस्तो अब अहिले प्रधानमन्त्रीको रूपमा तिनजना पात्रहरू आउनु भएको छ, बालेन शाह, केपी ओली होइन, त्यसपछि गगन थापा।
हजुर हजुर हजुर।
उनीहरू तिनजना मध्ये चाहिँ सबभन्दा राम्रो को लाग्छ तपाईँलाई?
राम्रो त अब केपीबाट त पार लाग्दैन देश, मेरो आफ्नो विचार है।
उम्, अँ अँ किन?
केपीबाट देश पार लाग्दै लाग्दैन। अब लाग्ने भनेको किनभने उनीहरू हेऱ्यौँ नि त उनले गरेको।
अँ
अब तपाईँको त्यो भीम टावरमा खर्च गर्ने पैसा गोर्खाकाली टायर र भिरकुटीमा लगाइदिएको भए केही नभए भने त हामी 6-7 हजार मान्छेले रोजगार त पाउँथ्यौँ नि त।
अँ अँ उम्,
अहिले त्यहाँ पर्या पालेर बस्या, त्यसले काम दियो त?
अँ
भिजन छैन उसित।
उम्,
पुरानो त हो भन्छ, नयाँमा भिजन छैन भनेर उनले आरोप त लान्, तर भिजन नयाँसित छ। किन हिजो नयाँसित भिजन हुन्छ, पढे लेखेको मान्छे छ, देश विदेशको देखेका छन्, अब स्पोर्ट विश्वविद्यालय पढेका केटाहरू छन्, अब सबै कुरो अरूको देखेरै गर्ने हो नि त।
के छ नयाँसँग भिजन? उम्, उम्,
हिजो हाम्रो बाबुआमाले पनि त हामीलाई अरूकोबाट देखासिकी गरेर सिकाएर हामीले सिक्या हो नि त।
उम्,
त्यसो भएर नयाँ अब हिजो चाहिँ नि के मदन भण्डारी कति वर्षको हुनुहुन्थ्यो र?
उम्,
भिजन थिएन मदन भण्डारीसित?
अँ,
मदन भण्डारीको उमेरकै त हो बालन शाह अहिले, हो कि होइन भन्नु त?
उम्, अँ,
त्यति बेला मदन भण्डारीको उमेर र अहिलेको बालन शाहको उमेर एउटै हो।
उम्,
उनले परिवर्तनको ल्याउन सक्यो भने यसले पनि सक्छ भन्ने मेरो आकलन, हाम्रो आकलन, त्यसरी बुझ्छौँ हामी।
अँ।
अब यो नयाँबाट भएन भनेदेखि फेरि अर्को विकल्प खोज्ने कुरा भनेको हामी रहला या नरहला, अब हाम्रो त उमेर अलि भइसक्यो, तपाईँहरूले चाहिँ खोज्न पर्ने हुनसक्छ, तर नयाँबाट नभएको विकल्प पुरानाबाट हुन्छ भन्ने आश एक रति पनि हामीमा छैन।
यसपालि विकल्प खोज्ने। अँ ए हस्, ल कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल है,
ल ल हाम्रो एकजना दाई आउनुभयो ढाका टोपी लगाएर चट्ट परेर।
कुरो यसो हो।
ल तपाईँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
कता भोट हाल्ने कता तपाईँले भने कुन ठाउँबाट?
होइन, म स्याङ्जाको हो अनि भोटर उहीँ छ, भोट हाल्न त स्याङ्जै जानुपर्छ।
ए साङ्जाको हो। अँ के पाउनु भएको छ? अब चुनावमा आउन लाग्यो, अब एक महिना पनि छैन, माहौल के छ चुनावको?
हजुर, माहौल त अब चाहिँ अहिले सबै घन्टी घन्टी भनिहाल्ने के अरे युवाहरू, अनि भोट हाल्ने बेलामा घन्टीलाई हाल्छन् अथवा कहाँ हाल्छन् त्यो आफ्नो ठाउँमा छ।
अँ अँ
अहिले माहौल अब 2 नम्बर क्षेत्र भन्नुहुन्छ नि, अब रविको क्षेत्र यहाँ घन्टीको क्लियरै भन्दा हुन्छ।
अँ उम्,
अनि अन्तका कुरा अब हाम्रो स्याङ्जाको कुरा गर्नुहुन्छ भने पनि त्यहाँ अब त्यहाँ घन्टी आउला जस्तो छैन, काङ्ग्रेस आउँछ, दुईवटा सिट हो त्यहाँ काङ्ग्रेस आउँछ जस्तो छ।
अँ अँ
अनि अब सबै विश्लेषण गर्दाखेरि त अब चाहिँ घन्टीले नि भोट ल्याउँछ, नल्याउने होइन, तर चाहिँ मलाई लाग्छ पहिलोमा काङ्ग्रेसै आउँछ भन्ने चाहिँ मलाई लाग्छ।
ए पहिलामा काङ्ग्रेसै आउँछ भन्नु।
पहिला काङ्ग्रेस, दोस्रो घन्टी, तेस्रो एमाले, आफ्नो आफ्नो विश्लेषण हो के अरे होइन भन्दाखेरि अब आफ्नो विश्लेषण मिल्छ मिल्दैन त्यो आफ्नो ठाउँमा छ, होइन मिल्छ त्यो मिल्दैन भन्ने कुरा आफ्नो ठाउँमा छ।
अँ अँ अँ
त्यसो हुँदाखेरि
जस्तो अब ल ल ल फेरि अहिले दाइसँग पनि कुरा गर्छौँ हामी होइन।
भन्नु
अब जस्तो अहिले अब नयाँको माहौल छ होइन, अब तपाईँ अलिकति कङ्ग्रेसी जस्तो कुरा पनि गर्नुभयो होइन, किन कङ्ग्रेस किन छोड्न मन लागेन तपाईँलाई?
छ छ छ होइन, त्यो पार्टीमा योगदान छ, कसरत गरियो हिजो चाहिँ।
तपाईँ नेता नै हो कङ्ग्रेसको?
होइन, म चाहिँ काङ्ग्रेसको नेतै भन्दा नि म गाविसको उपाध्यक्ष भएर काम गरेको मान्छे हो।
ए भनेपछि गगन थापा आएपछि के परिवर्तन भयो कङ्ग्रेसभित्र?
अनि काङ्ग्रेसमा जुन ऊ थियो, हल्ला थियो, विचलित थियो, अहिले एकजुट भएर आएछन्, केही आउला भन्ने चाहिँ आश। हिजो विश्व प्रकाश शर्माजी आउनुभएको थियो, त्यहाँ गइयो, उहाँले अब काङ्ग्रेस एक भएछ, काङ्ग्रेसमा कुनै दुविधा छैन भनेर भन्नुभयो। त्यसो हुँदाखेरि आउँछ कि भन्ने कुरा हो। अब त्यो त चुनावले देखाउने कुरा भाइ।
तपाईँ जे होस् विश्वस्त हुनुहुन्छ कङ्ग्रेससँग, आशा छ तपाईँको।
आशा छ, आशा छ।
हस् ल, कुराकानी गरिदिनु भयो, धन्यवाद।
धन्यवाद, धन्यवाद।
ल हाम्रो दाई हुनुहुन्छ, दाई ल नमस्ते, स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ दाई?
हजुर नमस्कार, एकदम ठिक छ।
अब यहाँ आउँदा आउँदा अब्जेक्सन जनाइहाल्नु भयो होइन, उठेरै कुरा गरौँ नत्र, उठेरै कुरा गरौँ।
ल उठेर कुरा गरौँ।
थोरै के छ त ल चुनावको माहौल के छ भनेर बुझ्दै आएको हामी त।
चुनावको माहौल एकदम ठिक छ है। मैले अहिलेसम्म भन्न पर्दाखेरि यो चितवन क्षेत्र नम्बर 2 मा को उठिया छ एमाले र काङ्ग्रेसबाट भन्ने कुरो मलाई थाहा छैन।
2।
एउटा रवि लामिछाने उठिया भन्ने कुरो थाहा छ। अनि अस्ति चाहिँ यसलाई ए मिना खरेल हुनुहुन्छ,
मिना खरेल हुनुहुन्छ कङ्ग्रेसबाट, एमालेबाट अस्मिन घिमिरे हुनुहुन्छ,
आजसम्म मैले नाम सुने। मिना खरेललाई त कहिलेकाहीँ जिल्ला प्रहरी कार्यालयमा गएर चाहिँ यसो महिलाहरूलाई यसो चाहिँ ल महिला अधिकार भन्ने, अनि चाहिँ यसलाई जुन बाठा टाठा खान् तिनलाई चाहिँ यसलाई उगार्ने है, लाटालाई चाहिँ उगार्ने गर्नुहुन्थ्यो होइन।
महिला अधिकार कर्मी हुनुहुन्छ।
अनि त्यसपछि अहिले यो मिडिया मार्फत भने मैले कुन मिडिया हो, अहिलेसम्मका यी पार्टीहरूका व्यवहारबाट अब आउने पार्टीले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले 90देखि 100, केन्द्रबिन्दु 95, अरूको 5-7 सिट 10-8 सिट है, त्यसमा फेरि 10-8 सिट फेरि स्वतन्त्र पनि।
भन्नु प्लिज।
ल यति भने ल
त्यसरी त मिल्दै मिलेन नि। 275मा अब कङ्ग्रेसले 90 सिट लिएर आयो भने पनि अरू के अरे राष्ट्रिय स्वतन्त्र पार्टीले भन्नुभयो नि तपाईँले, राष्ट्रिय स्वतन्त्र पार्टीले 90 लिएर आयो, अरूले 10-10 सिट लिएर आयो भने त तपाईँको सिटै पुग्दैन।
कसले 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 90 सिट अन्त ल 90 पनि अरूले चाहिँ 5 प्रत्यक्षमा 95को हाराहारी 100 अथवा 90 माहौल त्यस्तो छ कि।
प्रत्यक्षमा भन्नुभयो तपाईँले? ए ए त्यस्तो छ माहौल, तपाईँलाई त्यस्तो लाग्छ?
अब चाहिँ ल साउना उही हरियामा चाहिँ आँखा फुटिया गोरुले त उही पुरानै चाहिँ आउँछ भन्छ होइन, तर अहिले माहौल अधिकांश माहौल त्यस्तो छ कि।
अँ अँ
मैले चाहिँ ल बुटोलमा करिब चाहिँ 150 साथीहरू चाहिँ उमा जोडिनु भएको छ मेरो इन्टरनेटमा है।
अँ
मैले त 150 साथीहरूलाई सबैलाई सोधेँ कि माहौल के छ भनेर है।
अँ
माहौल के छ भन्दाखेरि माहौल चाहिँ घन्टीको माहौल।
अँ
अनि अस्ति बुटोलको एकजना लास आएको थियो यहाँ देवघाटमा, अनि मैले के भने एकदम नजान्ने हिसाबले होइन एमालेमा हो कि अहिले भोट दिने काङ्ग्रेसमा भने के भन्छस् तैँले भनेर 10जना साथी 10जनाले मलाई खाम्ला जस्तो गर्नुभयो है।
अँ अँ
भनेपछि अहिले माहौल एमालेको माहौल पनि चलो, काङ्ग्रेसको माहौल पनि चलो, माओवादीको माहौल पनि चलो है।
अँ अँ
अहिले माहौल घन्टीको छ, घन्टीको 90देखि लिएर 95 100 प्रत्यक्षमा फेरि
अँ के छ भन्दाखेरि पुरानाहरू चाहिँ भ्रष्ट भए, नयाँहरू चाहिँ फेरि प्रष्ट भएनन् भन्ने छ कि भिजन छैन भन्ने छ।
भ्रष्ट होइन, प्रष्ट कामै गर्न नपाएपछि कस्तो प्रष्ट भने के हो होइन।
भिजन त एउटा छैन भन्ने छ नि।
पहिलाको भिजन भ्रष्टाचार गर्ने भिजन रहेछ, भ्रष्टाचार गर्ने तिनवटा पार्टी बसेर लुट्ने, नयाँ पार्टीले उठ्न नदिने है।
अँ अँ अँ
अब यिनको भिजन त अब बल्ल अब गरेपछि बल्ल भिजन ल्याउने हो नि, जस्तो घर बन्ने भएपछि बल्ल नक्सा ल्याउने हो होइन, घरै नबन्ने के को नक्सा बनाउने भनेपछि अब चाहिँ यिनीहरूले चुनाव जित्छन्, चुनाव जितेपछि अनि बल्ल यिनले चाहिँ खाका कोर्छन् के, खाका कोरेर देशलाई यो मोडलमा लाने भन्छन्।
अँ अँ अँ
आफ्ना पार्टीमा पनि होला नि दुई चारजना भ्रष्टहरू नछोएन भन्न सकिन्न, तिनीलाई टिप्दै फाल्दै गर्छन् यिनले, त्यस्तो संरक्षण गर्दैन के, संरक्षण गर्दैन यिनले।
अँ
यति कुरा यति हामीलाई आशा छ है।
तपाईँहरूलाई आशा छ त तपाईँलाई?
संरक्षण गऱ्यो भने यिनलाई फेरि आउने 5 वर्षपछि यिनलाई यिनको अनुहारै देख्ने, यिनलाई लखटिहाल्ने, यिनलाई पनि अहिले काङ्ग्रेस र माओवादी एमाले लखटे जस्तो यिनलाई पनि लखट्ने हो।
ल हस्, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
तपाईँको अनि नाम भनिदिनु अनि कहाँबाट भोट हाल्ने तपाईँले?
म पूर्व सही गुणनिधि भट्टराई, भरतपुर 11 भोजाड।
ए ए तपाईँ त अनि राष्ट्रसेवकै हुनुहुँदो रहेछ नि, राष्ट्रसेवकै हुनुहुँदो रहेछ।
म राष्ट्र सेवक पनि मैले पञ्चायत व्यवस्थादेखि लिएर सबै बेहोरेँ है।
अँ
अनि माओवादीले हजुरको आएसम्मको एजेन्डा ल्यायो 17,000 मारेर, यसको एजेन्डा के रहेछ? जब यही संसदीय व्यवस्था आउन थियो भने 17,000 मान्छे किन मारो है?
अँ
माथिकाले माथि लुट्ने, काङ्ग्रेसको तलको कार्यकर्ताले तलको कार्यकर्ताले लुट्ने, होइन होइन माओवादीको त्यस्तो छ माओवादीको माहौल है।
कङ्ग्रेसको? ए अँ अँ
अब माओवादी भन्न लाज भएर अहिले तारातिर गयो, लाज भएर होइन।
ल हस्, कुराकानी गर्नु धेरै ल यता दाइसँग कुरा गर्छु।
ल ल, धन्यवाद। ल ल,
दाइ नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
होला आफ्नो ठाउँमा है।
हजुर,
कता छ तपाईँको भोट, कता छ, के छ माहौल चुनावी?
मेरो भोट घन्टीमै हो,
कुन क्षेत्रबाट हो तपाईँ?
यही क्षेत्र 2 नम्बर
ए घन्टीको माहौल भन्छ यता व्यापक रहेछ होइन?
व्यापक छ।
किन घन्टी? पुरानो दलहरू पनि छन् होइन?
अब घन्टीले चाहिँ पहिलाको सरकार पनि हेरियो, घन्टीको जाँदाखेरि चाहिँ अब एमाले काङ्ग्रेसहरू यी सबै भ्रष्टाचारमा मुसिए, उसले चाहिँ सरकारमा हुँदा पनि त्यस्तो शुद्ध भयो, काम पनि राम्रो गरेको थियो। रवि गृहमन्त्री हुँदाखेरि भ्रष्टाचारका फाइलहरू खोल्ने काम भएको थियो। यता तराईतिर तस्कर हुन्थ्यो, त्यसलाई पनि राम्रो नियन्त्रण गरेको थियो। भ्रष्टाचारको अब हाम्रो यसले कारवाही गर्छ भनेर काङ्ग्रेस र एमाले मिलिहाले अनि सरकार ढलिहाल्यो। भनेपछि त्यसले यो घन्टीले चाहिँ छवि बनाएको छ क्या। एकचोटि चान्स दिनुपर्छ उसलाई, अब उसले गर्छु भनेको छ, गर्छु।
हस् ल, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल हस् हस्।
तपाईँ थोरै बोल्नुहुन्छ? ल ल नमस्ते, नमस्ते हजुर, नमस्ते, स्वागत छ तपाईँलाई।
ल धन्यवाद छ बाबु।
के छ ल चुनावी माहौल के छ भनेर बुझ्दै आएको हामी त, के छ चुनावी माहौल?
चुनावी माहौल जस्तै यहाँले चाहिँ फेला पारिहाल्नु भयो। म हरिबहादुर अधिकारी, यो भरतपुर महानगरपालिका 11 मेरो चाहिँ है।
हजुर।
अब चुनावी माहौलले चाहिँ अहिले त्यही खोजिरहेको छ कि जसरी देशमा भइरहेको अन्याय, अत्याचार, भ्रष्टाचार होइन, यिनीहरू अनुमूलन हुनुपर्छ भन्ने चाहिँ नेपालीहरूको चाहना हो है। सबभन्दा दुःखको कुरो चाहिँ अहिले नेपाली चाहिँ मतदाताले के सोचिरहेका छन् भने देशका कुनै पनि ठुला चाहिँ पार्टीहरू मिलेर एकता गरेर अनि सरकार गठन गरे, अनि उनीहरूले जुन जनतालाई दिनुपर्ने चाहिँ जुन कर्म थियो, कार्य थियो, ती बाटोतिर नलाइकन उनीहरू उल्टो बाटो हिँडे क्या। उनीहरू आफ्नै चाहिँ सम्भार गर्ने, आफै बाँच्ने, आफै मात्रै खाने, आफ्नै बनाउने, आफन्तलाई बनाउनेतिर लाए। सबभन्दा नेपालको चाहिँ नि एउटा चाहिँ नि अहिलेको चाहिँ नि जुन चाहिँ जनताले सोचेको मध्यममा चाहिँ दुःखको कुरो यही नै छ। हेर्नुहोस् कि अब त्यस्तो नहोस्। यदि चाहे जसले गएर सरकार बनाए पनि यो देशमा दुईवटा ठुला पार्टी मिलेर सरकार बनाउन नपाइने कानुनी व्यवस्था हुनुपर्छ। यहाँ सबभन्दा दुःखको कुरो त्यो छ। अरू त जनताले चाहेको के कहिले पूर्ति हुन्छ र? आखिर यहाँ चुनावमा आउने भनेका यिनै नेताहरू नै हुन्, सबै यिनै पार्टीबाट आउने हुन्। कुनै मान्छे अर्को देशको आएर चाहिँ चुनाव जितेर जाने होइन, यिनै पार्टीबाटै जाने हुन् नि। तर उनीहरूमा चाहिँ सही सलामतको चाहिँ मार्ग दर्शनहरू गरून् उनीहरूले। त्यही हो नेपालीहरूको चाहना, हाम्रो चाहना त्यही हो। हेर्नुहोस् है, मलाई चाहिँ त्यस्तो लाग्छ।
जस्तो अब कस्तो खालको सरकार हुनुपर्छ अब बन्ने यो निर्वाचन पछाडि?
अब बन्ने सरकार चाहिँ नि अब जस्तै नयाँ पिँढीहरू भनिन्छ, उनी ठुला दलहरूले नै लिइरहेका छन्, नयाँ नयाँ चाहिँ पार्टीहरू भनेर भनिरहेका छन्। उनीहरूले धेरै नै चाहिँ कम्मर कसेर पाइला लम्काइराखेका छन्, उनीहरूको त हेर्नै बाँकी छ। त्यो भएर जनताहरू अहिले चाहिँ तिनीहरूतिर आकर्षित भएको पाइन्छ हेर्नुहोस् है। तर चाहे जो भए पनि, कुनै पार्टीको भए पनि यो देशको चाहिने समस्याबारे सोच्ने खालको चाहिँ उम्मेदवारले चुनाव जित्नुपर्छ।
नयाँप्रति।
त्यस्तो मान्छे गएर मेरो पार्टी नभनिकन देशको हितको लागि, यो देशका नेपालीको जनताको लागि चाहिँ केही गर्छु भन्ने उनीहरूले लिनु।
के छ यहाँ, यो यहाँको समस्याहरू के छ चितवन क्षेत्र नम्बर 2 को?
समस्या त जनता कति छन् कति छन् हेर्नुहोस् है।
के के छ ठ्याक्क भन्दा?
जस्तै म नम्बर 1 चाहिँ नै यहाँको समस्या भनेको सामाजिक सेवा जुन जनताले पाउन पर्ने उपभोक्ता चाहिँ सुविधाहरू छन् तीबाट वञ्चित भएर कुनै पनि कार्यालयमा जानु, अब त ब्याङ्कको पैसा निकाल्दा पनि चाहिँ घुस दिनुपर्ने अवस्था आइरहेको छ। हेर्नु, आफूले राखेको खाताको पैसा निकाल्दा नि घुस दिनुपर्ने अवस्था आउँछ जस्तो अवस्था आइसक्यो भने कार्यालयहरू सबै अस्तव्यस्त छन् हेर्नुहोस् है। मन परी छ जसको पनि एउटा कार्यालय प्रमुखले आफ्नो पेवासरी ठान्दछ हेर्नुहोस् नि, यहाँ त्यो कार्यालय हेर्नुहोस्, यस्ता यस्ता समस्या छन्। अब बाटाघाटाहरू भए यातायात यी भन्ने कुराहरू त बिस्तारै चाहिँ विकास हुँदै जाने कुराहरू हुने, त्यसले त खासै के उ पर्छ र?
जस्तो तपाईँले अलिकति नयाँप्रति झुकाव राख्नुभयो होइन, एउटा के छ भने अहिले नयाँहरू चाहिँ भ्रष्ट भए, के पुरानाहरू चाहिँ भ्रष्ट भए, तर नयाँहरू चाहिँ प्रष्ट छैन, यिनीहरूको भिजन छैन भन्ने छ के?
होइन, त्यस्तो होइन। त्यो सोच खास हुन त मानिले आफ्नो आफ्नो अड्कलबाजी गर्न सक्छन् नि। खासै के भने नयाँले जुन अहिले अँगालिरहेका पाइलाहरू छन् तिनमा चाहिँ नि केही चाहिँ नि हुन्छ कि भन्ने त्यस्तो त तदारुकता देखिन्छ है। तर चाहिँ नि पुरानाहरूले त्यो कुरो पनि ल्याउन सकिरहेका छैनन् क्या हेर्नुहोस् कि।
हामी यसो गर्छौँ उसो गर्छौँ कुरा नै ढर्रामा चाहिँ हिँडिरहेका छन् अझै पनि उनीहरू। देशले चाहिँ नि नयाँ मोड लिन खोजिरहेको भन्ने कुरो उनीहरूले बुझेको छैन अझ। त्यो हुनाको कारणले चाहिँ धेरै चाहिँ मतदाता त्यसमा चाहिँ ढल्किएको।
हस् हस् हस्, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
ल यहाँ हाम्रो दाई हुनुहुन्छ, दाईसँग थोरै कुरा गरौँ है। ल नमस्ते, मोबाइल हेर्दै हुनुहुँदो रहेछ, के हेर्दै हुनुहुन्थ्यो?
ठिक छ, ठिक छ। ल, अनि के को बारेमा होला?
होइन, यो चुनाव अब आयो, के छ चुनावी माहौल क्षेत्र नम्बर 2 मा भनेर बुझ्दै आएको हामी होइन, के छ माहौल चुनावी?
अब चुनावी माहौल त अब आइहाल्यो चुनाव है। अब सबै चाहिँ मान्छे उत्साहित छन्, जे होस् मत हाल्न पाउँदाखेरि।
तपाईँ पनि उत्साहित हुनुहुन्छ?
उत्साहित नै भन्नु पर्यो।
के छ यहाँ समस्याहरू, एजेन्डाहरू के के हुनुपर्छ यहाँबाट उठ्ने उम्मेदवारहरूको?
अब उम्मेदवारहरू अब जितेर गएपछि अब अनुहार नदेखाउने प्रवृत्ति छ है, त्यो चाहिँ हुनु भएन, त्यस्तो हुनु क्षेत्र नम्बर 2 मा नि छ नि, गएपछि मान्छे उही आफ्नै समस्यामा अल्झिने, यताउति गर्ने, जनतासँग चाहिँ प्रत्यक्ष सरोकार त राख्दैनन्।
क्षेत्र नम्बर 2 मा पनि त्यस्तो छ र?
जितेर गएपछि सकियो, अनि आउने यसो भेटघाट हुने, टोलमा छरछिमेकमा आफ्ना मतदातासँग हुन्छ नि कुरोकानी, त्यो केही पनि छैन, संवाद छैन, त्यो चाहिँ हुन पर्यो भन्ने लाग्छ मलाई।
जस्तो अब अहिले चाहिँ देशैभरिको चुनाव हेर्दा नयाँको हावा पनि चलिरहेछ, के पाउनु भएको छ? अब यो त एक हिसाबले अब घन्टी किल्ला भनेर पनि यो चित्रित गरेको ठाउँ, यहाँ चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै चुनावी मैदानमा हुनुहुन्छ, के पाउनु भएको छ, माहौल के छ?
अब मेरो विचारमा चाहिँ अब कुराले मात्रै नयाँ भएर भएन, काम पनि नयाँ हुनु पर्यो है। त्यसो भएर अब उहाँहरूको अलिकति चाहिँ लहर त मैले देखेको छु, अब काममा पनि त्यस्तै हुन पर्यो है। फेरि अर्कोतिर चाहिँ अब अहिले फेरि यो उहाँको प्रतिद्वन्द्वी भनौँ न, नेपाली काङ्ग्रेसबाट मिना खरेल दिदी हुनुहुन्छ, उहाँ पनि एकदमै राम्रो निष्कलङ्क मान्छे। त्यसो भए हुनाले चाहिँ मैले अहिले यसो हेर्दाखेरि सबैको कुरा सुन्दाखेरि उहाँको चाहिँ ऊ धेरै देखेको छु है, माहौल चाहिँ
भनेपछि मिना खरेलको माहौल राम्रो देख्नुहुन्छ?
एकदमै धेरै राम्रो छ मिना दिदीको है, सबैले त्यही भन्छन्। अब त्यसो भए हुनाले चाहिँ अब अन्तिम नतिजा त अब चुनावपछि नै देखिएला, तर माहौल चाहिँ अहिले मिना दिदीको धेरै राम्रो देखाएको छु मैले।
जस्तो अब के छ यहाँको समस्याहरू? तपाईँले भन्नुभयो जनप्रतिनिधिहरू चाहिँ संवादमा आएनन्, जितेर गए हराए भन्नुभयो होइन। अब जुन यो विशिष्ट परिस्थितिमा हुन लागेको चुनाव छ यो होइन, यो चुनाव पछाडि केन्द्रीय सरकार चाहिँ हामी हाँक्छौँ भनेर तिनजना पात्रहरू आउनु भएको छ, बालेन्द्र शाह, केपी ओली, त्यसपछि गगन थापा, मुख्यत उहाँहरू हुनुहुन्छ। सबभन्दा राम्रो को लाग्छ यो तिनवटा पात्रहरूमध्ये तपाईँलाई?
तिनवटा पात्रमा यो देशको लागि चाहिँ एकदमै आवश्यकता भएको मान्छे र सबै अनुभव भएको मान्छे हेर्दाखेरि गगन थापा जस्तो एउटा चाहिँ भिजन भएको मान्छे मैले देखेको छैन।
अहिलेको यो तिनजना पात्रमध्ये
अहिलेको चाहिँ तिनजनामा बालेन पनि राम्रो मान्छे हुनुहुन्छ, तर उहाँ अहिलेलाई होइन, अहिलेलाई चाहिँ गगनलाई हेर्नुपर्ने आवश्यकता छ है।
किन किन?
किनभनेदेखि उहाँको स्पष्टता एकदम राम्रो छ, अनि जवाफदेहिता पनि छ उहाँमा है। अनि यो देशलाई कसरी बनाउँछु भन्ने कुरो भिजन उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ। अनि फेरि पहिला एकपटक उहाँ स्वास्थ्य मन्त्री हुँदाखेरि जुन स्वास्थ्य बिमा सुरु गर्नुभएको थियो, अहिले एउटा नयाँ कुरा के भन्नुभयो भने उहाँले, म चाहिँ यो सुर्तीजन्य मदिराजन्य पदार्थमा कर लाएर त्यो सिधै स्वास्थ्य बिमामा प्रत्यक्ष चाहिँ त्यो पैसा जाने व्यवस्था गर्छु भनेर भन्नुभएको छ। मलाई एउटा आशा के छ भने यो स्वास्थ्य बिमाको समाधान उहाँले एकदम आरामसँग गर्नुहुन्छ र सबैले चाहिँ स्वास्थ्य बिमामा आबद्ध भएर चाहिँ त्यो राम्रो सहुलियत पाउँछन् भन्ने मलाई लागिरहेको छ।
हस्, समय दिनुभयो, कुराकानी गरिदिनु भयो, धन्यवाद धेरै धेरै।
Thank you, धन्यवाद।
ल यहाँ बुवाहरूसँग कुरा गरौँ न त। ल यता म अहिले दिन्छु तपाईँलाई। ल यहाँ बुवाहरूको गफ चल्दैछ। नमस्कार है, नमस्कार। पत्रिका पढ्दै हुनुहुँदो रहेछ, नारायण टुडे, स्वागत छ। ल हामी त यहाँ चुनावी माहौल के छ भनेर बुझ्दै बुझ्दै आएको, के छ यहाँ माहौल चुनावी,
केही पनि थाहा पाएन खै अहिलेसम्म चुनावमा होला। यहाँ
को छ उम्मेदवारहरू भनेर थाहा पाउनु भएको छैन?
कहाँबाट आउनुभयो?
हामी मिडियाबाट रफ्तार सञ्चार भन्ने
कहाँ छ त्यो?
हाम्रो यहीँ बाइपास रोडमा छ। केही थाहा पाउनु भएको छैन?
चुनाव हुने अरे भन्ने थाहा पाएँ, अरू त के थाहा हामीलाई।
को के उम्मेदवारहरू उठ्नु भएको थाहा पाउनु भएन?
उम्मेदवार त थाहा छ, त्यही पनि एउटाको त नामै थाहा छैन।
को को उठ्नु भएको यहाँबाट? नामै थाहा छैन। म भनिदिउँ त?
होइन, एकजना एमालेका के पौडेल भन्थे, मैले बोलेँ
होइन, अस्मिन घिमिरे।
पौडेल होइन, घिमिरे, एमालेको अश्विन घिमिरे,
ए घिमिरे, यता मिना खरेल, यता रवि लामिछाने, के घिमिरे अरे
अस्मिन
अश्विन प्रताप गुरुङ।
अस्मिन घिमिरे, तिनजना। अनि प्रताप गुरुङ पनि नाम सुने हो।
ताराबाट उहाँ हुनुहुन्छ होइन। के छ अब अहिले चाहिँ नयाँ नयाँ भन्ने छ देशैभरिको माहौल हेर्दा, चितवन क्षेत्र नम्बर 2 को माहौल कस्तो छ?
यहाँको माहौल अहिलेसम्म मैले केही बुझ्न सकेन। हामी यहीँ आयो बस्यो, यताउता बाहिरी कुराहरू के थाहै हुँदैन,
ए, खासै त्यस्तो थाहा छैन तपाईँलाई।
थाहै हुँदैन।
ल म यता
हामीले पनि त्यही मिडिया हेर्ने हो।
चौताराको हल्लामा चाहिँ नि रवि लामिछाने जित्छन्, भोलिको चाहिँ भोट हाल्ने कुरा कसले जित्छ भन्न सकिन्न।
तपाईँले त भन्नै पर्यो, अब बिहा चाहिँ लाग्नु
है, मैले ब्याज लाएको छु, मेरो विश्लेषणमा मिना खरेलले जित्छिन्।
अब कुरा स्पष्ट भइहाल्यो। किन मिना खरेल?
असाध्यै शुद्ध, कहीँ कलङ्क नलागी, सबै मान्छेको भलो र उद्धार गरेकी, बालक महिला सबैलाई चाहिँ नि अहिलेसम्म संरक्षण गरिराखेकी, त्यही भए हुनाले अलिकति कलङ्कित मान्छेहरू नै उसको प्रतिस्पर्धा भएको हुनाले उनले जित्छिन् भन्ने मलाई लाग्छ।
जस्तो अब तपाईँहरूको पार्टी सभापति गगन थापा बनेर आउनुभयो, त्यसपछि चाहिँ तपाईँ एकजना कार्यकर्ता नेतै हुनुहोला, केही परिवर्तन आएको हो नेपाली कङ्ग्रेसभित्र?
एकदम शुद्ध परिवर्तन। जुन बेलामा नेपाली काङ्ग्रेसभित्र डामिएका मान्छेहरू थिए नि, नेपाली काङ्ग्रेसलाई बदनाम गर्ने, ती मान्छेहरूलाई सबैलाई छोडेर अहिले नयाँ परिस्थिति निर्माण भएको छ। गगन थापा जतिको चाहिँ यो देशको सबैभन्दा वैचारिक हिसाबले, सोचनीय हिसाबले, होइन, हरेक हिसाबले, भावनात्मक हिसाबले त्यतिको चाहिँ नि मान्छे छ जस्तो अरू पार्टीमा लाग्दैन।
किन?
किनभने उसँग सबै कुराको क्षमता छ, भनौँ जे जे छ, बौद्धिक क्षमता छ उनीसँग, सङ्गठन गर्न सक्ने क्षमता छ, सबै कुरालाई विश्लेषण गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई बुझेको र जगैबाट उठेको, नेवी सङ्घदेखि त लिएर नेपाली मन्त्री, सांसद र चाहिँ नि अब पार्टीको चाहिँ नेता भएर चाहिँ हाँक्न सक्ने क्षमता भएको त्यति मान्छे चाहिँ नि अहिलेसम्म देखिया छैन।
सबै भनेको के के?
त्यही भए हुनाले नेपाली काङ्ग्रेस शुद्धिकरण भएको छ, आधुनिकीकरण भएको छ र जो मान्छे चाहिँ डामिएका थिए, जसले भ्रष्टाचार गर्यो, नेपाली काङ्ग्रेसलाई बदनाम गर्यो, मुलुकलाई नै घाटा गर्यो भन्ने मान्छेहरू अहिले नेपाली काङ्ग्रेसमा छैन। 165 ठाउँमा शुद्ध नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू उठेका छन्। त्यहाँ कहीँ फेरि काङ्ग्रेस फुटिया छ भन्ने खालको एउटा आभास आयो नि, त्यो पनि होइन, कहीँ पनि विद्रोह छैन। विद्रोह नभई शुद्ध काङ्ग्रेसका कार्यकर्ताहरू जुटेर गरेका छन्। मलाई लाग्छ गगन थापालाई प्रधानमन्त्री बनाउने कुरामा नेपाली काङ्ग्रेस प्रतिबद्ध छ र यहाँ पनि जित्छ भन्ने मलाई लाग्छ। ल धन्यवाद।
हस्, तपाईँको नाम भनिदिनु, ठेगाना भनिदिनु।
मित्रराज घिमिरे, भरतपुर नगरपालिका वडा नम्बर 11 बसे।
हस्, धन्यवाद। र यता बुवा हुनुहुन्छ, बुवा यहाँ ठक्क किताब पढ्दै हुनुहुन्छ, पत्रिका नबोल्ने त। ल थोरै थोरै कुरा, के छ चुनावी माहौल?
होइन, चुनावी माहौल अब यो अस्तव्यस्त छ, कसले जित्छ कसले हार्छ भन्ने कुरो थाहा छैन। अब अघिल्लोपल्ट यहाँ यो रवि लामिछानेले धेरै भोट ल्यायो हुनाले जित्छ जित्छ भने छन्। अहिले काङ्ग्रेस काङ्ग्रेसको घरमा गयो, माओवादी माओवादीको घरमा गयो, एमाले एमालेको घरमा गयो। जनताले कर्ता हाल्छ भन्ने निदो छैन हजुर। अब यो 21 गतेपछि नै थाहा होला।
ए ठिक छ, ल हस्, धन्यवाद। ल यता बुवा हुनुहुन्छ, म बुवासँग थोरै कुरा गर्छु। नमस्ते बुवा, स्वागत छ तपाईँलाई।
म बोल्दिनँ।
नबोल्ने? ल यता दाईहरू हुनुहुन्छ, दाईहरूसँग थोरै कुरा गर्छु। नबोल्ने तपाईँहरू नि? के छ माहौल, के छ मात्र भनिदियो हुन्छ, केमा गर्छु गर्नु परेन। के छ माहौल, के छ तपाईँहरूको मागहरू?
होइन, हाम्रो माग त केही पनि छैन, शान्ति सुरक्षा हो, शान्ति होस्। आएर चाहिँ जसले जिते पनि त्यति हो। आएर चाहिँ अब यहाँ देशमा राम्रो हुनु पऱ्यो, त्यही आएर चाहिँ जुन चाहिँ आयो नि कानी चेरेको भएर काम भएन आएर चाहिँ होइन।
देशमा राम्रो हुनु पर्यो।
आएर चाहिँ मान्छेहरू चाहिँ आएर चाहिँ परिवर्तन खोजे आएर चाहिँ नयाँ आयो भने उही, पुरानो आयो भने उही भयो भने अर्थ रहेन। आएर चाहिँ त्यही हो। आएर चाहिँ
जे होस् अब अहिले नयाँ भन्ने हावा पनि चलिरहेछ।
नयाँ भन्ने हावा त चलिरहेछ। अब चाहिँ त्यही हो कि ठाउँ ठाउँको माहौल चाहिँ यहाँ मात्रै होइन कि आएर चाहिँ ठाउँ अहिले देशैभरि नयाँको माहौल चलिरहेको होइन माहौल हेर्दाखेरि चाहिँ आएर चाहिँ।
माहौल के छ यहाँ देशै?
तर त्यतिकै आएर मिडियाबाजी मात्रै भएर भएन, भोट दिने बेला चाहिँ कता हुन्छ थाहा हुँदैन। मान्छे भोट दिने बेला चाहिँ त्यो त्यहाँभित्र गइसक्यो, बाहिर एउटा मेन्टालिटी बनाउँछ, त्यहाँभित्र छाप लगाउने बेला पनि मान्छे चाहिँ हरेक सोध्छ आएर चाहिँ यता जाउँ कि होइन गोप्य महत्त्व ए भन्ने पनि हुनसक्छ आएर चाहिँ, त्यो नभए थाहा हुन्न आएर चाहिँ। तर अहिले चाहिँ बाहिर चाहिँ हाउको चाहिँ भएर के त्यतिकै हुनेवाला छैन।
हस्, धन्यवाद।
र अब रविकै छ, घन्टीकै छ अहिले माहौल त जहाँसुकै घन्टीकै देख्छु मैले त, जता घन्टीकै छ।
के छ माहौल चुनावी भनिदिनु ल। ए कता तपाईँको भोट हाल्ने कुन ठाउँ?
मेरो 2 नम्बर।
2 नम्बर।
हाम्रो दाजुभाइ नि हो जसरी पनि।
रवि लामिछाने। के पर्नुहुन्छ तपाईँको?
हाम्रो गोद्रे भाइ।
ए तपाईँको नाम?
ल, मेरो छवि लामिछाने।
ए, आफ्नै दाजुभाइ नै पर्नु हुँदो रहेछ होइन? रवि छवि ट्याक्कै मिल्दो रहेछ।
मिल्छ, हाम्रै आश्रममा लगेको, एकपल्ट उसलाई लगेको हो।
ए, आश्रम पनि छ तपाईँको?
छ दोकानमा।
ए,
हामी त उयो बा।
किन रवि लामिछाने चाहिँ किन?
उसको चाहिँ कारण, उसको चाहिँ नि सोसाइटी, उसको चाहिँ नि भोइस, उसको एउटा शक्तिलाई मान्नु पऱ्यो नि। गर्न कसो कसले गर्छ र उसको शक्तिलाई मान्नु पऱ्यो नि।
ए, भनेको उहाँको तपाईँको व्यक्तित्व मनपर्छ तपाईँलाई रवि
उसको व्यक्तित्व, उसको चाहिँ सबै कुरा मनपर्छ क्या, सबै कुरा मनपर्छ।
ए
मलाई खुसीको कुरो छ क्या मेरो त।
ए, अब रवि लामिछानेको त प्रधानमन्त्रीको उम्मेदवार बालेन शाह हुनुहुन्छ,
बालसामा ठिक छैन।
ठिक लाग्छ?
एकदम।
के कुरा मनपर्छ उहाँको चाहिँ?
बालसाको त्यहाँको रौनक, काठमाडौँको चाहिँ सबैको जनताले प्रशंसा गरेको त्यही देखेको, हामी त गएको छैन होइन, त्यही मजा लाग्यो। अब पूर्वमा झापामा पनि त्यस्तै भयङ्करै भयो उसको लागि होइन, कहीँ पनि उसको लागि त हाहाकार छ क्या बा। पश्चिमलाई पनि त्यही छ, मिडिया हेर्दाखेरि उसको लागि कहीँ पनि हाई देखिन्छ है। त्यहीको आधारमा हामीले भन्ने कुरो हो के अरे।
हस् ल, कुराकानी गरिदिनु भयो, धेरै धेरै। एउटा दाइ हुनुहुन्छ, एकदम ध्यान दिएर सुन्नु भएको छ। ल नमस्कार दाइ, स्वागत छ तपाईँलाई। के छ माहौल, के छ चुनावी यो
नमस्कार नमस्कार। चुनावको माहौल त अब के भनौँ, ठिकै छ।
तपाईँको कता भोट हाल्ने चाहिँ, कुन क्षेत्र?
हाम्रो त 2 नम्बर क्षेत्र हो, रौतहट चपुर।
ए, के छ रौतहटको माहौल?
रौतहटको माहौल त त्यही हो, त्यही घन्टी हो।
घन्टी नै छ रौतहटतिर पनि। ए, को को हुनुहुन्छ उम्मेदवार त्यता?
उता त कृष्ण पौडेल हो, एउटा गोविन्द चौधरी हो, प्रभु शाह पनि हो, अरू कुन्दन शाह हो, अरू
ठिक छ ल। जस्तो अब तपाईँले मधेसमा रौतहट मधेसमै पर्यो होइन, जस्तो मधेसमा पनि अहिले राम्रो हो घन्टीको, के छ?
राम्रै छ।
किन तपाईँलाई घन्टीमा हाल्न मन लाग्यो अब?
अब हेर्नु न, अब सबै पार्टीले त त्यस्तै भन्यो, अब गरेर हेरिसक्यो, त्यही भएर अब एउटा नयाँ युवा अनि के अरे मधेस हाम्रो त्यही त, त्यसैको लागि अहिले एकपल्ट त हेर्नु पर्यो।
मधेसका बेटा। बालेन आएपछि अलिकति राम्रो भयो मधेसतिर। तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ चितवनमा चाहिँ?
म जुत्ता सिलाउने हो, छत्ता जुत्ता पसल छ उहाँ मेरो चौतारानिर।
ए, जुत्ता सिलाउनु। ए ए यहाँ,
म 6 वर्षदेखि यहीँ बसिरहेको छु।
ए यता चितवनमा बसेर काम गरिरहनु भएको छ।
हजुर।
हस्, कुराकानी गरिदिनु, नाम भनिदिनु ला अन्तिममा।
नाम मेरो हरिन्द्र महरा।
हस् ल, धन्यवाद। ज्ञानेन्द्र पूर्व राजा रानीको चाहिँ अब फेरि पूर्व भन्यो भने तपाईँ रिसाउनुहुन्छ होला।
होइन, त्यो पूर्वै नै भएको त कसरी भन्ने त नि, पूर्व न पश्चिम, किनभने चाहिँ नि त्यसै बलजफ्ती फालिदिएका हुन् है। जसले जन्मायो नि बाउको अंश चाहिँ नि सट्ट लाएर छोरोले चाहिँ नि घरबाट निक्लियो भनेर देउघाट पठाउँछ नि, हो त्यसरी नै पठाएका हुन्। कुरो बुझ्नुभयो?
कस्तो लाग्छ त यहाँ चुनावी माहौल के छ ल भन्नु सुरुमा?
चुनावी माहौल चाहिँ नि के छ भने अब माहौल चाहिँ एकदम चाहिँ नि त्यो भन्नै नसक्ने किसिमको छ है।
त्यो भनेको कस्तो, भन्न नसक्ने भनेको कस्तो खालको त्यो?
अब हामीले जसलाई चाहिँ नि भोट हालियो, मैले पनि चाहिँ नि जसलाई भोट हालेँ, अब प्रष्ट रूपमा किन भनिदिने यो माहौलमा है, जसलाई भोट मैले दुईचोटि हालेँ नि हो त्यो व्यक्तिलाई नचिनेर हालेको छु, अहिले पश्चाताप परेको छु म है।
परेन।
मैले दुईपल्ट एकदमसित चाहिँ यो छोरी दिनु र चाहिँ भोट दिनु एउटै हो भनेर भोट हालेको हुँ। के मानेमा हालेको भन्दा सङ्घीयता विरोधी है, सनातनी धर्म हिन्दू धर्म अनि राज संस्थाको चाहिँ नि यो हिमायती हो भन्ने लाग्यो, खुलिया थिएनन्, त्यो हिसाब किताबले चाहिँ भोट हालियो। त अहिले आएर चाहिँ के भयो त भन्दाखेरि सिंहदरबार जलाउने, जेलको कैदी भगाउने अनि भए जति चाहिँ नि सब तहस नहस बनाउने खालका मान्छे रहेछन् ती भन्ने कुरा चाहिँ नि बुझियो। अब त्यो बुझेपछि अहिले चाहिँ नि म तिनीहरूलाई भोट हाल्ने पक्षमा चाहिँ छैन। अब भोट हाल्ने पक्षमा म पार्टीकोमा कुनैमा पार्टीमा पनि छैन बाबु है। पार्टीमा नभएकोले चाहिँ नि यसो हेर्दा अब राम्रै खालको मान्छे कोही रचन उठेको चाल पाइयो दियो भने ठिकै छ, खेर नजाओस् भनेर हाल्ने ठाउँ खेरै गए पनि राम्रो त मान्छे त छ भनेर दिने कुरा छुट्टै होला।
नराम्रो मध्येबाट नि राम्रो हेर्नुपर्छ भोट हाल्दा।
त्यो मध्येबाट चाहिँ नि कोही हेरौँला, त्यो चाहिँ भित्र मनमा छ। र चाहिँ नि अब प्रचार गर्दै हिँड्ने पार्टीमा एकदम लागेको छैन। त्यो चुनावभन्दा अगाडि सायद 1-2 गतेभित्रै चाहिँ नि नेपालले चाहिँ नि काचुली फेर्न सक्ने अवस्था छ। राज संस्थाको चाहिँ नि फेरि अब ल्याउने आउने कुरो चाहिँ नि छ।
है, ल्याउने आउने कुरो छ।
कहाँ छ यस्तो कुरा?
अब यो कहाँ छ भन्दा पनि चाहिँ नि सबैले चाल पाउँछन्। अहिले भन्ने कुरो यहीँ छ, त्यहीँ छ, जताततै छ। अहिले भर्खर राज संस्था कति चाहिन्छ भनेर सोध्ने भने यसरी ल गन्दै जानु चाहिँ नि भनिदिन्छन्। म चाहिँ तपाईँले यहाँ फोटो बोकेर चाहिँ लाएर हिँड्या भएर तपाईँले सोध्नुभयो, यहाँ सोध्दै जानुहोस् कतिजना हुन्छन्, अनि त्यसपछि चाहिँ यो घटी भयो भने मलाई एउटा गलत तयार निकालिदिनु होला। यो छ, सबै छ।
ठिक छ, ल ठिक छ, यो अब हामीले सोधेर हुने कुरा पनि होइन यो, ठिकै छ, ठिकै ठिकै छ, फेरि गरौँला यो कुरा होइन।
होइन होइन हुन्छ, हामीले सोधेर हुने कुरा हो।
जस्तो अब किन चाहियो चाहिँ राजा चाहिँ?
किन चाहियो? देश बचाउनको लागि। किनभने अहिले त नेपालमा संविधान भएको चाहिँ 2072 सालको संविधान पनि छैन। सडकबाट लिएर आएको मान्छेलाई जेनजीको मागभन्दा विरुद्ध मान्छेलाई लिएर आएर चाहिँ नि प्रधानमन्त्री बनाएका छन्, सरकार बनाएछन्। त्यो सरकार बनाउने पनि बारबारा फाउन्डेसनको मान्छे भन्थे, हो कि होइन भन्ने हामीलाई लागेको थिएन। तर भट्टाभट चाहिँ नि सन्दुक रोहित सहितका मान्छेहरूको नाम पनि आयो। अनि त्यसपछि त्यो चाहिँ नि चुनाव गराउन गएका भने चाहिँ नि मन्त्री जति सबै चाहिँ लागेर त्यही टोलीतिर लागेर चाहिँ नि हिँडे भनेपछि चाहिँ नि सबै नेपालीले जान्नुपर्ने र बुझ्नुपर्ने कुरा चाहिँ त्यही रहेछ भन्ने मलाई लागेको। अरू कुरो थाहा छैन, म जस्तो देख्यो त्यस्तै भनिदिने मान्छे हो है। अब त्यसले गर्दाखेरि चाहिँ अब यो देशमा राज संस्था रहेन, आएन, ल्याइएन भने अब भागेको राष्ट्रपति, भागेको प्रधानमन्त्रीले फेरि भएर चाहिँ नि राष्ट्र बचाउने कुरो पनि आउँदैन। भागेको प्रधानमन्त्री जुक्तिले बचायो भनेर भनेको छ, त्यो भागेको प्रधानमन्त्री सेनाले ल्याएर चाहिँ राखिदिएको है। त्यसले गर्दाखेरि उसले राष्ट्र बचाउने कुरा पनि छैन। अब यहाँ आएर चाहिँ नि जुन किसिमको चाहिँ नेपालको विरोधी हो नि, विरोधी चाहिँ नि भनेर के मान्यो भन्दा चाहिँ नि अब दलाई लामा चाहिँ नि भागेर जाँदा चाहिँ नि 31 सालमा राजा वीरेन्द्रको पालामा नेपाली सेनाले चाहिँ नि मुस्ताङबाट चाहिँ नि वाङदी भन्ने, अहिले सुन्नु होला, वाङदी भन्ने भाग्दै गर्दाखेरि गोली हानेर लडाएर चाहिँ नि त्यो बेलामा अमेरिकन हतियार, त्यही बेलादेखि चाहिँ नि कुरो हो, अमेरिकन हतियार चाहिँ नि लिएर नेपालको चाहिँ नि मार्क 3 भन्दा थिएन, एसएलआर पनि आएको थिएन, त्यस्तो हतियारसँग चाहिँ लडेर नेपाली सेनाले माथिबाट एट्याक गरेको मान्छेलाई तलबाट चाहिँ नि त्यस्तो भिर पहडामा चाहिँ नि एट्याक गरेर चाहिँ नि नेपाल बचायो। त्यही बेलामा गइसकेको थियो। त्यहाँ गएर तपाईँको चाहिँ नि यो पोखराको कोत्रे खोला भन्ने ठाउँमा खम्पाहरू सबै लिएर आएर राखेको थियो, कमसेकम 400-500 खम्पा त्यहाँ ल्याएर राखेको थियो है। अब चाहिँ नि त्यहाँ माथि चाहिँ नि हिमालमा यहाँ पस्न सके, कोही मरे कोही के भयो त्यस्ता छोट्याउने त्यही भएको कुरो नभन्ने भने के लिन आउने त्यो कुरो थियो।
छोट्याउनु छोट्याउनु छोटो।
त्यसले गर्दाखेरि के छ भने यो चाहिँ नि देश बचाउने हो भने तपाईँहरू जस्ता मान्छेले चाहिँ नि हामी नेपाली भएर बस्ने हो, हामी जेनजी होम जेनजेड होम भन्ने लाग्छ भने यो यसरी नै यस्ता यस्ता मान्छेहरू खोजी खोजी चाहिँ नि प्रचार गरेर राष्ट्र बचाउन र राष्ट्र संस्था ल्याउनको लागि चाहिँ नि प्रचार गर्नुहोस्। मेरो कुरो चाहिँ त्यो मानेमा राजा चाहिन्छ, जुन कि अब भोलि यदि चाहिँ नि सिंहदरबार जलाउने टोली चाहिँ नि भोलि गएर सरकार गठन गर्यो भने भारतीय सेनाले अमेरिका आउन नसक्ने अवस्था बनाएर त्रिभुवन एयरपोर्टमा चाहिँ लिएर आएर भारतीय सेना आएर बस्ने, चाइनाबाट चाहिँ नि अमेरिकन आउन लाग्यो भने चाहिँ नि एट्याक गर्ने अवस्था छ। अब हामी चाहिँ त यी बुढाखाडा भन्ने गफ गर्ने ठाउँ हो, यो चाहिँ नि केही कुरो छैन। तपाईँहरूलाई यो सुझाव दिएको, यो चाहिँ प्रचार गर्नुहोस्।
हस् ल, कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई।
धन्यवाद।
ल भयो।
सरकारले त हेरेको हेरी भएर केही कुरो नबुझेर आएर।